हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा है। हामी फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्स अन्तर्गत अध्ययन गरिरहँदा क्यापिटल मार्केटसँग सम्बन्धित भएर विभिन्न प्रश्नहरूको छलफल गर्ने क्रममा छौँ र यसबाट आउने न्युमेरिकल प्रब्लमहरूलाई हामीले एकपछि अर्को गर्दै हेरिसकाएका छौँ। अब यसबाट न्युमेरिकल प्रब्लम मात्रै नआएर थ्योरिटिकल प्रब्लम पनि हामीलाई सोध्ने गर्छ र त्यो थ्योरिटिकल प्रब्लम समाधानको लागि अथवा त्यो थ्योरिटिकल प्रब्लमको हामीले चाहिँ समाधान खोज्नको लागि अथवा एन्सर लेख्नको लागि अलिकति त्यसको बेसिक कुरा हामीले बुझ्नुपर्छ। त्यो प्रश्न भनेको मैले यो प्रश्नको बारेमा बोल्दैछु। हेर्नुहोस् त, यो 2019मा प्रश्न यसो हेर्दाखेरि हिसाब गर्ने जस्तो पनि देखिँदैन हो, थ्योरी लेख्ने जस्तो देखिन्छ। हेर्नुहोस् त, S&P Global and International Rating Agency and ICRA Nepal, a rating agency in Nepal, have assigned the following rates for the debenture issue भनेको छ है। अब यसको बारेमा म भन्छु होइन, चर्चा गरौँला। यो के भनेको छ भने क्रेडिट रेटिङ एजेन्सी यो चाहिँ एसएनपी ग्लोबल भन्ने छ है। एसएनपी ग्लोबल यो क्रेडिट रेटिङ एजेन्सी नै हो। अनि चाहिँ हाम्रो इन्टरनेसनल रेटिङ एजेन्सी अर्को छ, यो इन्टरनेसनल रेटिङ एजेन्सी हो एसएनपी चाहिँ। अनि नेपालको लागि आइसिआरए नेपालले नेपालका वित्तीय संस्थाहरूको अथवा संस्थाहरूको अथवा जसले चाहिँ बोन्ड डिभेन्चर इस्यु गर्छन् उनीहरूको के गर्छ त क्रेडिट रेटिङ गर्छ अथवा उनीहरूको क्रेडिटको क्षमतालाई रेटिङ गर्ने काम गर्छ है। अब त्यो भइरहँदा यहाँ विभिन्न डिभेन्चरहरूको विभिन्न कम्पनीका, विभिन्न ब्याङ्कहरूका, विभिन्न कर्पोरेसन्सका, विभिन्न संस्थाहरूका चाहिँ यो भनेको नेसनल इन्टरनेसनल दुवै, किनभने एसएनपीले गरेपछि त इन्टरनेसनल्ली चाहिँ क्रेडिट रेटिङ भयो नि त। त्यसो हुँदाखेरि यहाँ दिएका छन् केही चार पाँचवटा हामीलाई दिएका छन्, ती एकपछि अर्को गर्दै हेरौँ। हेर्नुहोस् त, 10% सानिमा डिभेन्चर 2085 भनेको छ, यो तरिकाले दिएको छ। अनि 10% NIC Asia debenture 2085-86 भनेको छ, यो तरिकाले दिएको छ। 10.5% SBL debenture 2082 भनेको छ, यसरी दिएको छ। अब असाइन बाई एसपी भनेर 2% Smith and Corporations, 1% Johnson Brother, यसरी हामीलाई दिएको छ के साथी हो। अब यहाँ ग्रेड दिएको छ। अब यो रेटिङको बारेमा नबुझिकन यो के दिएको के दिएको हामीलाई गाह्रो पर्छ। त्यसो हुँदाखेरि यो प्रश्न तपाईँहरूले झलस्स देखिरहँदा ओहो यो प्रश्न पनि आउँदो रहेछ, यो प्रश्नको बारेमा त सरले भन्नु भएकै छैन, केही भन्नु भएन, स्किप हान्नु भएको हो कि क्या हो भन्ने प्रश्न हिजोसम्म तपाईँहरूको मनमा थियो र आज त्यसैको समाधानको लागि यहाँ हामी उपस्थित भइसकेका छौँ। र आजको भिडियो यही credit rating agency, credit rating, क्रेडिटका रेटिङ्सहरू के के हुन्छन्, कसरी यो प्रश्न आइहाल्दा समाधान कसरी खोज्ने, अनि रिक्वायर्डमा के छ हेर्नुहोस् त, interpret the grades assigned by the rating agency to the above debt securities भनेको छ। अब यो माथिलाई जुन जुन ग्रेड दिएको छ यसका आधारमा यसको रिजल्ट इन्टरप्रेट गर भन्दैछ। के बुझ्यौ त यो? 10% सानिमा डिभेन्चर 2085 ICRANP LA- भनिरहँदा के बुझ्यौ यो? हो, त्यही इन्टरप्रेट गर भन्दैछ। अनि दोस्रो छ what is the significant of grade, यो ग्रेड्सहरूको सिग्निफिकेन्ट के छ इन्भेस्टरहरूको लागि, कति महत्त्वपूर्ण छ यो, के साँच्चै यो महत्त्वपूर्ण पनि छ कि उसै हो यो काम गरेको हो, यो कुरा पनि चर्चा गरिदेऊ न भनेर अलिकति दोस्रो नम्बरमा हामीलाई लेखिएको छ। अब यो प्रश्नको चर्चा गर्नको लागि है, यो प्रश्नको समाधान खोज्नको लागि, यो प्रश्नको चर्चा गर्नको लागि अलिकति हामीले यसका बारेमा थोरै कुरा बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्नको लागि मैले केही स्लाइडहरू रेडी गरेको छु, त्यो स्लाइडमा प्रवेश गरौँ, त्यस पछाडि त्यो स्लाइडहरू एकपछि अर्को गर्दै चर्चा गरौँ। त्यो चर्चा गरिसके पछाडि तपाईँहरूले के गर्नुहुन्छ त यसको एन्सर एक त आफै लेख्न सकिहाल्नुहुन्छ, यसमध्ये एउटा दुईटाको एन्सर म तपाईँहरूलाई प्रोभाइड गर्नेछु। यसरी लेख्ने है साथी, यो ढाँचा हो भनेर मैले देखाइसकेपछि त्यस पछाडि बाँकीका कुराहरू आफै लेख्न सक्नुहुन्छ। यो गाह्रो छैन, जस्ट अलिकति कन्सेप्चुअल नलेज तपाईँहरूलाई हुनुपर्छ, बस त्यति भए भइहाल्छ। त्यसो हो भने साथी अहिलेको लागि मैले एकछिनलाई स्किप गर्नुपर्ने हुन्छ, किनभने यहीबाट मात्रै मैले बुझाउन थालेँ भने तपाईँले के गर्नुभएको सर मैले त केही पनि बुझिनँ त भनेर भन्ने कुरा, भन्ने चाहिँ प्रश्न, भन्ने धारणा तपाईँहरूको जागृत भइहाल्छ। त्यसो हुँदाखेरि मैले पहिले यसलाई कबाट थाल्नुपर्छ अनि बल्ल यसको समाधान गरेँ भने बल्ल तपाईँहरूले कुरा बुझ्नुहुन्छ है। ल।
त्यसो हो भने अब क्रेडिट रेटिङ भन्ने कुरा यहाँ आएको छ है, बोर्डमा खुलिसकेको छ, क्रेडिट रेटिङ भन्ने कुरा आइसकेको छ। अब क्रेडिट रेटिङ भनेको के हो त भन्ने कुरालाई लिएर अलिकति चर्चा गरौँ। क्रेडिट भनेको ऋणका कुरा, रेटिङ अथवा ऋण सम्बन्धी कुरा भयो क्रेडिट भनेको। अनि रेटिङ भनेको रेट गर्नु, जस्तै 5 स्टार भन्छ नि, कसैलाई 5 स्टार दिनु भनेको that's the rating, होइन? जस्तै हामीले प्ले स्टोरमा गएर एप्लिकेसन्सहरू हेऱ्यौँ भने पनि त्यो डाउनलोड गर्ने बेलामा हामी रेटिङ हेर्छौँ नि, होइन र? जस्तै म्युजिक एप भनेर हेऱ्यौँ भने, जस्तै फोटो एडिटर भनेर हेऱ्यौँ भने, भिडियो एडिटर भनेर हेऱ्यौँ भने त्यो भिडियो एडिटरमा गएर के गर्छौँ हामी भन्नुहोस् त? एउटा एप्लिकेसन्स त धेरै हुन्छन्, अनि हामी रेट हेर्छौँ, अनि हामी रिभ्यू हेर्छौँ, अनि बल्ल यो कतिको गतिलो रहेछ भन्ने कुरा आफूले मानसिकता बनाइन्छ, अनि मात्रै गरिन्छ। होइन भने अनावश्यक मोबाइलमा किन डाउनलोड गर्छौँ, होइन? रिभ्यू नै राम्रो छैन, रेटिङै धेर छैन, त्यस्तो धेरै चलेकै छैन, जसको डाउनलोडरै धेर छैन भने त्यस्तो एप्लिकेसन हामी हाम्रो मोबाइलमा हाल्दैनौँ भने सबै कुरा यही त हो। अनि तपाईँले पनि अब क्रेडिट दिँदै हुनुहुन्छ क्या, एज अ बोन्डमा लगानी गर्नु भनेको त तपाईँले क्रेडिट दिनु होइन र? तपाईँले कसै कुनै कम्पनीको बोन्ड पत्र खरिद गर्नु अनि त्यस पछाडि तपाईँको डिभेन्चर चाहिँ पत्रहरू खरिद गर्नु भनेको त त्यो कम्पनीलाई, त्यो सर्टेन कर्पोरेसन्सलाई, त्यो फार्मलाई तपाईँले के दिनु हो त? ऋण दिनु। तपाईँ त साहु बनिएको हो नि त, तपाईँले त ऋण दिनुभयो, चाहे हजार दिनुहोस्, चाहे लाख दिनुहोस्, चाहे करोड दिनुहोस्, चाहे मिलियन दिनुहोस्, के फरक परेर? तपाईँ साहु बनिएको हो नि। त्यसो हुँदाखेरि यो क्रेडिट रेटिङ भनेको के हो भन्दाखेरि नि साथी, कुनै पनि संस्था, कुनै पनि कम्पनी अथवा जसले ऋण लिएको छ त्यो कम्पनीको पर्फर्मेन्स कस्तो छ है, त्यो कम्पनीको चाहिँ एउटा स्टेबिलिटी कस्तो छ, अनि विगतमा उसले ऋणलाई लिएर के कस्तो चाहिँ उसको विगत छ होइन, त्यो चाहिँ ढिलासुस्ती गरे हो कि अथवा फटाफट तिरेको हो कि सिरियस हुन्छ कि ऊ होइन, त्यत्तिकै उठाइन्जेल मात्रै त्यस पछाडि मतलबै नगर्ने हुन्छ कि के छ त हो, यी यावत टपिकहरूको आधारमा, यी यावत कुराहरूलाई समेटेर उसले एक किसिमको रेट दिएको हुन्छ। अनि त्यो रेटका आधारमा तपाईँले के गर्न सक्नुहुन्छ, यो ठिक छ, यो मोडरेट छ, यो गलत छ, यसमा ल यसमा चाहिँ ऋणै नदिने भन्ने यो टाइपको तपाईँले एक किसिमको मनोभावना, एउटा कम्पनीको पोजिसन्स तपाईँले एकै दृश्यमा देख्न सक्ने गरीको कन्डिसन्स क्रेडिट रेटिङ एजेन्सीले बनाइदिएको हुन्छ, जसलाई क्रेडिट रेटिङ भनिन्छ है। अब हेर्नुहोस् त, क्रेडिट रेटिङ भनेको के रहेछ? Credit rating is the evaluations of the credit worthiness of an individual's institutions or financial instrument which reflect the ability of the borrowers to repay its debt obligations. है, त्यो डेप्ट अब्लिगेसन जुन छ नि, ऋणको उत्तरदायित्व छ नि, त्यो रिपे गर्न सक्छ कि सक्दैन, यसले यो ऋण त खायो, तिर्न सक्छ कि सक्दैन, यसको लगानी कस्तो कस्तो छ, यसमा पुराना यसले गरेका लगानीहरू कति प्रोडक्टिभ छ होइन, यसको नेटवर्थ कति छ, तपाईँले दिएको ऋण उसको सम्पत्ति नै बेचेर भए पनि उठाउन सक्ने स्थिति छ कि छैन है, कतिको बजारमा कतिको पर्फर्मेन्स देखाइराखेको छ यसले, यसका अरू अरू चाहिँ पर्फर्मेन्सका कुराहरू कति माथि गइराखेका छन्, यी यावत कुराहरूको आधारमा क्रेडिट रेटिङ हुने गर्दछ है। यसमा रिस्कका कुराहरू छन्, जस्तै मार्केटमा यसको यो कस्तो नेचरको वस्तु उत्पादन गर्छ भन्नुको अर्थ मार्केटमा थोरै मात्रै परिवर्तन आयो भने यसले कस्तो रियाक्ट गर्छ, यसको मार्केटसँगको सेन्सिटिभिटी कस्तो छ, यी यावत कुराहरूको आधारमा रेटिङ गरिएको हुन्छ है। मार्केटमा थोरै उतार चढाव हुने बित्तिकै पल्टिने खालको हो भने त त्यो त रिस्की भयो नि त होइन। रिस्की भयो भने रेटिङ कम गर्नु पर्यो, किनभने जति धेरै रिस्क त्यति धेरै ऋण डुब्ने क्षमता अथवा सम्भावना, अनि जति थोरै रिस्क त्यति नै ऋण नडुब्ने सम्भावना, यो कुरा त त्यही हो। त्यसो भए रेटिङ पनि यही, ऋण डुब्छ कि डुब्दैन, डिफल्ट रिस्क सिर्जना हुन्छ कि हुँदैन, कम्पनी तिर्न सक्छ कि सक्दैन, खाएर भाग्छ कि भाग्दैन, हो यही कुराको हामीले के गर्ने हो त, क्रेडिट रेटिङ गर्ने हो। अब उदाहरणको लागि जस्तै हेर्नुहोस् त, तपाईँको दुईजना साथी छन् है, मैले उदाहरणको लागि मात्रै भनेको, हुन त क्रेडिट रेटिङ पनि यस्तै यस्तै कुरा हो। तपाईँको दुईजना साथी छन्, अनि एउटा साथीको नाम राम अरे होइन, राम अरे, अर्कोको तपाईँको नाम श्याम अरे होइन। एउटा राम भन्ने मान्छे, एउटा श्याम भन्ने मान्छे छ। अनि राम भन्ने मान्छे र श्याम भन्ने मान्छे भइरहँदा है, राम भन्ने मान्छे र श्याम भन्ने मान्छे भइरहँदा राम चाहिँ कस्तो छ भने रामको जबै यस्तो छ, स्योर एन्ड सर्टेन पेमेन्ट आउँछ है। रामको जबै यस्तो छ, उसको स्योर एन्ड सर्टेन पेमेन्ट आउँछ। राम मान्छे इमान्दार पनि हो, उसको नेचरले पनि ऊ इमान्दार चाहिँ परिवारको हो, कसैले न बाउले पनि ठगेनन् छोरो उसले, उसको पनि त्यस्तो व्यवहार देखिँदैन। यहाँभन्दा अगाडिको पनि बरु 2 गते दिन्छु भनेको छ भने 1 गते ल्याएर बुझाउने टाइपको उसको नेचर छ, उसको क्यारेक्टरिस्टिक छ भने अब यो रामलाई मैले ज्यादा रेटिङ दिन सकेँ है, ज्यादा रेटिङ दिन सकेँ। यो रामलाई मैले के दिएँ? 5 स्टार दिएँ। हेर्नुहोस् त, रामले कति पायो? 5 स्टार पायो। तर यो श्यामले, श्याम कस्तो भने श्यामको चाहिँ अलिकति जागिर पनि त्यस्तै त्यस्तै टाइपको होइन, धेरैजना उसको कस्टमर साटसुट आइहाल्यो भने डङडुङ कमाइ पनि हाल्ने, ए होइन सुक्खा लाग्यो यसपालि त छैन भन्यो भने उसको कमाइ हुन पनि सक्ने, कमाइ नै नहुन पनि सक्ने होइन। अब मान्छे पनि त्यस्तै त्यस्तैको, अलिकति 5 गते दिन्छु भनेको छ भने 10 गतेतिर झुलाइदिने, भोलि दिन्छु पर्सि दिन्छु, मेरो त्यहाँबाट रोकियो, ब्याङ्कले दिएन, ब्याङ्कमा चेकै साटिएन, ब्याङ्कको सफ्टवेयरै गएको रहेछ अथवा चाहिँ सिस्टमै गएको रहेछ, यताउता भन्ने के भन्ने के भन्ने, मैले फलाना चेक पठाएको छु ल्याउनै बिर्सेछ भन्ने, यसरी त्यो तुच्छ बहानाहरू नि देखाइदिने, त्यो बहानाबाजी धेर गर्ने मान्छे अब यो टाइपको मान्छे छ। तपाईँले दिनु छ 1 लाख, हेर्नुहोस् त तपाईँले दिनु छ कति? 1 लाख दिनु छ। दुइटैले माग्यो, यसले पनि माग्यो यसले पनि माग्यो भने अब यसलाई त तपाईँले रेटिङ दियो भने यसले चाहिँ तिर्दैन है भन्ने तपाईँलाई लागिसक्यो, अथवा तिर्न त तिर्ला तर दुःख पाउँछु मैले, अथवा तिर्न त तिर्ला तर भने बेला चाहिँ तिर्दैन, मतलब रेटिङ थोर भयो के, तपाईँलाई सेटिस्फ्याक्सनै भएन, तिर्छ भन्ने नै भएन हो भन्नु। रेटिङ धेर हुनु भनेको उसको इमान्दारिता, उसको तिर्न सक्ने क्षमता, उसको तलबको सुनिश्चितता होइन आदि कुराले रेटिङ बढाइदियो नि हो। यस्तै कुरा अब रामको अब तलबको अनिश्चितता होइन, सुनिश्चितता थियो रामको, श्यामको त अनिश्चित थियो, आउन पनि सक्थ्यो, कोही बेला उसले लाखै एकै महिनामा 5 लाख ल्याउँथ्यो होला कस्टमर भेटे अनुसार, अब कोही बेला भेट्दै भेटेन जिरो पनि पल्टेर हिँड्छौ होइन। भनेपछि उसको अनसर्टेन्टीको कारणले उसको रिस्क ज्यादा भयो, उसको नेचरको कारणले, उसको स्वभावको कारणले होइन, उसको अझ ढाँट्ने आदतको कारणले, उसको ढिला सुस्ती गर्ने आदतको कारणले होइन, ए आज भोलि पर्सि यताउता यहाँ बहानाबाजी गर्ने आदतले गर्दा उसको रेटिङ कम भयो भने हामी यसलाई 3 रेटिङ मात्रै दिन्छौँ। हेर्नुहोस् त 3 रेटिङ भनेपछि अब यो तपाईँले दिएको रेटिङ होइन, यो कसले दिएको, यो तपाईँले दिएको रेटिङ अरे, तपाईँले दिएको रेटिङ, तपाईँले विचार गर्नुभयो यिनीहरूको ऋण तिर्न सक्ने क्षमता। अब म आएँ, म होइन यो चाहिँ फिल्म पढाइराखेको मान्छे, बोलिराखेको मान्छे म आएँ, अब म आएर फेरि मलाई पनि मागेको छ नि त पैसा त, अनि म के गर्छु भने जस्ट तपाईँको रेटिङ मात्रै हेर्छु क्या, ओहो रामको त 5 रेटिङ रहेछ, यो राम भन्ने मान्छे ठिक छ है लु, यो श्यामको 3 मात्रै रहेछ, तपाईँले 3 दिनुभयो भने तपाईँलाई कतै न कतै डुबायो, अथवा यसको क्रियाकलापमा तपाईँले दाग देख्नुभयो अथवा खोट देख्नुभयो, अथवा यो चाहिँ बेइमानी छ, यसको इन्कम अनसर्टेन छ, यी यावत, अथवा उसको ठुलो परिवार छ, खर्च धेरै छ, परिवारमै धेरै खर्च गइहाल्छ, उसले तिर्नै सक्दैन, बचाएर तिर्नै सक्दैन भने यस्तो किसिमको कुराले उसको रेटिङ कम भयो नि भने मैले आएर ऋण दिनु पर्यो भने त म यसलाई प्रिफर गरौँला नि त होइन। जति धेरै रेटिङ भयो, जति धेरै स्टार रेटिङ भयो, त्यति नै धेरै के हुँदो रहेछ त ऋण खानेको क्वालिटी देखिँदो रहेछ होइन, बोन्ड इस्युअरको क्वालिटी देखिँदो रहेछ। हो, यही नै त हो क्रेडिट रेटिङ भनेको होइन। को मान्छे राम्रो छ, मान्छे पनि के भन्नु, कुन संस्था राम्रो छ, कुन कम्पनी नराम्रो छ, कुन कम्पनी डुब्न सक्छ, कुन कम्पनीले राम्रो पैसा फिर्काउन सक्छ, कुन कम्पनीले नियमित रूपमा ब्याज दिन्छ, कुन कम्पनीले चाहिँ नियमित रूपमा ब्याज दिन सक्ने पनि स्थिति छैन, यी यावत कुराहरूको आधारमा रेटिङ गरिएको हुन्छ। रेटलाई हेरेरै हामी यो कम्पनी स्ट्रङ रहेछ, यो कम्पनी चाहिँ कम रहेछ भन्ने कुरा थाहा पाइहाल्छौँ। यो नै हाम्रो के भयो त रेटिङको कन्सेप्ट भयो। It is typically issue by the credit rating agency. अब यो कसले गर्छ त भन्दाखेरि यो व्यक्तिले गर्ने होइन, तपाईँले भनेर हुन्छ र। यो मानौ नेपालमा जगदम्बा स्टिलको क्रेडिट रेटिङ एजेन्सी ल 4.5 अरे, 4.5 अरे, अथवा त्यस्तो त हुँदैन। यहाँ एएबिबी भन्ने यहाँ कुरा देखिरहनु भएको छ, यस्तो एएए भन्ने यसरी रेट गरेको हुन्छ, त्यो कुरा छोडिदिनु। रेट भन्दाखेरि स्टारमा भन्दा छिटो बुझ्नुहुन्छ भन्ने कुरा मात्रै हो। अलिकति हाई रेटिङ गरिदिनु भएको रहेछ, तपाईँले गरेर हुन्छ र? हुँदैन नि त। त्यसो हुँदाखेरि यसको लागि त एज जेनरल एउटा नेसनल लेभलको, एउटा इन्टरनेसनल लेभलको हामीलाई के चाहियो त? एजेन्सी चाहियो, एउटा निकाय चाहियो जसले सबै डाटाहरू एनालाइसिस गरोस्, सबै डाटाहरूलाई चाहिँ अब उसलाई चाहिने डाटा ब्याङ्कबाट प्रोभाइड हुन्छ, इन्डिभिजुअल डाटा प्रोभाइड हुन्छ होइन, जसरी भए पनि उसले डाटाहरू कलेक्सन गरेर त्यसको आधारमा रेटिङ गरिदिन्छ। उसको विभिन्न अङ्कभारहरू दिएको होला, उसको क्रिटेरियाहरू होला, मापदण्ड होला, स्ट्यान्डर्ड होला, त्यसमा खरो उत्रिन्छ कि उत्रिँदैन त्यो हेर्नुपर्ने होला भने यसैको आधारमा क्रेडिट रेट गरिन्छ भने त्यो क्रेडिट रेट एजेन्सी हुन्छ क्या साथी। मैले भन्न खोजेको क्रेडिट रेटिङ एजेन्सी हुन्छ, त्यो एजेन्सीको मार्फतै के गरेको हुन्छ त विश्वमा अथवा नेसनल इन्टरनेसनल जुनसुकै बाउन्ड्रीमा पनि क्रेडिट रेटिङ गरिएको हुन्छ। That a borrower will fulfill its financial commitment such as paying back loan and bond. यो चाहिँ के हो त भन्दाखेरि नि क्रेडिट रेटिङ किनको लागि किन गरिन्छ भन्दाखेरि बरोवर चाहिँ त्यो फुलफिल गर्न सक्छ कि सक्दैन त अगाडिको कमिटमेन्टलाई, हैन? बरोवरले तँलाई चाहिँ म 10 वर्षसम्म ल 10%ले ब्याज दिन्छु अनि त्यस पछाडि 10 वर्षको अन्तिममा तँलाई चाहिँ म्याचुरिटी पिरियड भएपछि सामा दिन्छु भनेर उसले जुन कमिटमेन्ट गरेको थियो त्यो पुरा गर्न सक्छ कि सक्दैन? अबको दसौँ वर्षसम्म मलाई ब्याज खुवाउन सक्छ कि सक्दैन, बा बिचमा धोकाधडी पो हुने हो कि ब्याजै आउन बन्द हुने हो कि हो, यही कुराहरू चाहिँ रेटिङमा डिपेन्ड हुन्छ क्या साथी। बा डिफल्ट रिस्क हुने हो कि आफै उतार्नु परेर पैसा पनि मेरो उतार्नु पर्ने हो कि के थाहा, हैन? त्यसो हुँदाखेरि यो कुरा हेर्नको लागि चाहिँ हामी क्रेडिट रेटिङ गर्छौँ है। अब क्रेडिट रेटिङको टाइप्समा जाउँ ल, क्रेडिट रेटिङको टाइप्समा जाउँ। अब मेनली क्रेडिट रेटिङ 8वटा टाइप्समा गरिएको हुन्छ भन्ने कुरा हुन्छ है। अब यसमध्ये फेरि केही छैन, एए एएए एएए हैन, ट्रिपल ए, डबल ए र single A, triple B, double B र सिङ्गल बी अनि सी अनि डी, यति गरेर हाम्रो के हुन्छ 8वटा हुन्छ है। ट्रिपल ए भनेपछि 3 भइहाल्यो। हेर्नुहोस् त, ट्रिपल ए भनेपछि यो एउटा ए, अर्को एए, अर्को ए, तिनवटा भइहाल्यो। अब ट्रिपल बी भनेपछि एउटा बिबिबी, अर्को बिबी, अर्को बी, तिनवटा भइहाल्यो। अनि सी र डी गरेर 8वटा भइहाल्यो। भने यसो गरेर हाम्रो डीसम्म रेटिङ हुन्छ, एबाट डीसम्म है। Triple A, triple B, double A, double B, single A, single B अनि सी अनि डी गरेर 8वटा रेटिङ हाम्रो गरेको हुन्छ। अब यो एबिएए भनेको के हो त? यो एएए भनेको के हो त, हैन? ए भनेको के हो भन्ने कुरा आउँछ। यो एए भनेको के हो भने यो एएलाई पनि मैले व्याख्या गर्ने प्रयत्न गरेको छु। हेर्नुहोस् त, सबैभन्दा राम्रो भनेको एएए हो, 3वटा ए हो। ए को क्याटेगोरीमा ट्रायल आउनु भनेको it the must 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 highest credit quality भन्ने कुरा बुझ्नु पर्यो है। अब हाइएस्ट क्रेडिट क्वालिटी भनेको के त भन्दाखेरि यसलाई रेट दिन सबैभन्दा राम्रो, यो एएए रेट जुन गरेको छ उसले यसमा रेट दिन सबैभन्दा राम्रो भन्ने कुरा आउँछ। ट्रिपल आउनु भनेको अथवा थिरेल भन्छौँ नि हामी, कार्ड्स प्ले गर्दाखेरि थिरेल भनिरहेको हुन्छौँ नि हैन, ट्रायल पर्यो भनिरहेको हुन्छौँ नि, हो त्यही ट्रायल पर्यो भने त राम्रो भयो नि, त्यही माथि एक्का ट्रायल हेर्नुहोस् त, यही हो एक्का ट्रायल हो भने त एक्का ट्रायल त झनै गजब भएन भने एक्का ट्रायलै तासमा पनि एकै ट्रायल राम्रो हैन, कार्ड खेलिरहँदा पनि एक्का ट्रायलै राम्रो। अब यतिखेर पनि एक्का ट्रायल राम्रो भनेपछि त यो 3वटा ए आयो भने सबैभन्दा राम्रो ए, त्यसमाथि पनि सबैभन्दा राम्रो 3वटा ए, अब त्योभन्दा अलिकति नराम्रो 3वटा, दुईटा बी, दुईटा ए, अनि अलिकति नराम्रो एउटा ए हो, यसरी घट्दै जान्छ। त्यसमध्ये सबैभन्दा राम्रो भनेको एएए हो। जसरी तासमा एक्का ट्रायल राम्रो, त्यसै एक्का ट्रायल खतरा, त्यसै गरी हाम्रो अहिले पनि एक्का ट्रायल खतरा। एक्का ट्रायल भनेको के त? हाइएस्ट क्रेडिट क्वालिटी, यहाँभन्दा माथि क्वालिटी जाने ठाउँै छैन भन्ने कुरा गर्दैछ है। It indicate the lowest credit risk. यसमा यो टाइपको बोन्डमा तपाईँले लगानी गर्दै हुनुहुन्छ भने यो लोएस्ट क्रेडिट रिस्क हुन्छ, रिस्क जिरो बराबर। जस्तै गभर्मेन्ट हामी भन्छौँ नि हैन, गभर्मेन्टका रिस्कहरू हुन्छ, गभर्मेन्ट अब चाहिँ एए पाएको हुनसक्छ हैन, गभर्मेन्ट जुन चाहिँ क्रेडिट रिस्क छ अथवा एए सर्टिफाइड छन्, एए रेटिङ एजेन्सीहरू छन् अथवा एए रेटिङ कर्पोरेसन्सहरू छन्, तिनीहरूमा लगानी गर्नु भनेको चाहिँ मानव लोएस्ट क्रेडिट रिस्कमा लगानी गर्नु हो, अथवा एउटा चाहिँ कमभन्दा कम हामीले रिस्कमा अथवा जोखिम कम जोखिम भएको क्षेत्रमा हामीले लगानी गरियो भन्नेको हाम्रो प्रत्याभूतिको लागि यसरी रेट गरिँदो रहेछ। हेर्नुहोस् त, the entity or instrument has the largest level of credit worthiness है। अब यसको तिर्न सक्ने जुन क्षमता छ त्यो लार्जेस्ट लेभलमा छ कि धेरै छ क्रेडिट वर्थनेस। त्यसो हुँदाखेरि यसले तिर्छ, यसले डुबाउँदैन, यसले खाँदैन, यसमा गर्नु सुरक्षित छ भन्ने कुरा चाहिँ यो रेटिङले जनाउँछ। जस्तै हामीले भन्यौँ नि ल, माइक्रोसफ्ट कम्पनीको के रहेछ त credit rating agency triple A रहेछ भने भन्नुको अर्थ के त, माइक्रोसफ्ट कम्पनीमा हामी को अथवा बोन्ड खरिद गर्यौँ अथवा डिभेन्चर खरिद गर्यौँ भने यसले के गर्छ त हामीलाई यसले जसरी भए पनि म्याचुरिटी पिरियडमा फिर्ता दिन्छ, यसले डुबाउँदैन, डुबाउने सम्भावना धेरै न्यून छ भन्नुको अर्थ लाग्छ। अब अर्को छ डबल ए, ट्रिपल ए पश्चात डबल ए। डबल ए भनेको के त भन्दाखेरि राम्रो त ए क्याटेगोरी सबै राम्रो, ए क्याटेगोरी राम्रो त सबै राम्रो, तर ए क्लासभित्र पनि पहिले ट्रिपल ए राम्रो, त्यस पछाडि डबल ए राम्रो, हैन? भन्नुको अर्थ त्यस पछाडि है फेरि सबैभन्दा राम्रो ट्रिपल ए, त्यसभन्दा अलिक कम नराम्रो डबल ए, र अर्को त्योभन्दा अझै कम नराम्रो सिङ्गल ए। ए सबै राम्रो, तर आफू आफू पनि तुलना गर्नु पर्यो भने कि राम्रा मध्ये पनि कुन राम्रो भन्नु पर्यो भने ट्रिपल ए, त्यस पछाडि कुन राम्रो डबल ए, त्यस पछाडि कुन राम्रो सिङ्गल ए, यसरी हामीले कुरो बुझ्नु पर्दछ। अब सिङ्गल ए भनेको के हो हेर्नुहोस् त, हाई क्रेडिट क्वालिटी नै हो है, हाई क्रेडिट क्वालिटी नै, यो हाइएस्ट हो। हेर्नुहोस् त, यो जुन ट्रिपल ए हाम्रो दियो त्यो हाइएस्ट क्रेडिट क्वालिटी हो। यो हाई क्रेडिट क्वालिटी हो, हाई नै हो, क्रेडिट क्वालिटी गजबको छ, राम्रो छ, तर ट्रिपल ए भन्दा अलिकति कम्ती है, ट्रिपल ए भन्दा अलिकति कम्ती, भेरी लो क्रेडिट रिस्क, यसमा पनि धेरै लो हुन्छ credit risk, but slightly more धेरै एए रिलेटेड इन्स्ट्रुमेन्ट। अब त्यो हुनै पर्यो नि, या त ट्रिपल ए हुन्छ या त त्योभन्दा अलि धेरै रिस्क हुन्छ, हैन? धेरै राम्रो, त्योभन्दा थोरै यसो हो कि हो कि जस्तो मात्रै के, हैन? हो कि हो कि हो कि हो कि जस्तो मात्रै फरक, नभए नत्र भने केही फरक नभएको। अक्सर त्यस्ता मोबाइलहरू हुन्छन् नि, हैन र? ल त्यो चाहिँ प्रो र म्याक्स भने जस्तो कि एउटा प्रो भर्जन हुन्छ, एउटा प्रो म्याक्स भर्जन हुन्छ, फरक चाहिँ केही पनि हुँदैन के, यसो अलिअलि थोरै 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 स्लाइटली फरक त होला, नत्र भने त प्रो नै म्याक्स, प्रो नै प्रो म्याक्स हुन्थ्यो होला, तर त्यो हुँदैन भनेको नगण्य मात्रामा क्या तपाईँले हल्का तरिकाले विश्लेषण गर्दा थाहा नै पाउनु हुँदैन रेटिङ ट्रिपल ए हो कि डबल ए भन्ने कुरा चाहिँ तपाईँले त्यो एउटै किसिमको फिल दिने खालको जुन हुन्छ, स्लाइटली मात्रै हल्का मात्रै थोर हुन्छ, अर्काको यति छ भने यति मात्रै होला, त्यहाँभन्दा धेरै चाहिँ होइन। यस्तो किसिमको रेट छ भने यो डबल ए रेटिङ भन्ने हामीले बुझ्नु पर्यो है, डबल ए रेटिङ भनेर हामीले बुझ्नु पर्यो, ठिक छ। अब छ अर्को ए, ए भनेको एडुकेट, एडुकेट क्रेडिट क्वालिटी भनेको यो ठिकैको, ठिकको क्वालिटी, ठिकको हैन। जस्तै उत्कृष्ट त होइन, अब किनभने उत्कृष्ट त्यहाँभन्दा माथि दुईटा गइसके, उत्कृष्ट नभए तापनि ठिक हो यो, हैन? एक ए ग्रेडमा त पर्यो नि, हैन र? सबैभन्दा राम्रो त ए हो नि, त्यस पछाडि बी सी डी अझै छ, बीमा पनि तिनवटै छ भने ए त त्यसरी नै बेस्ट क्याटेगोरी त भइहाल्यो। ए भन्ने बित्तिकै आँखा चिम्लेर लगानी गर्दा त भयो, तर त्यसमध्येको पनि है क्लासमा ल मानिलिउँ दुईजना फर्स्ट भयो अरे, हैन, दुईजना फर्स्टै भयो ल, हैन, अब बराबरी अङ्क ल्यायो, तर दुईजना फर्स्ट भए पनि त्यो दुईजना मध्ये पनि हामीले तुलना गऱ्यौँ भने दुईजना फर्स्ट त भएकै हो, प्राइस पनि लगेकै हो, तर दुईजना मध्ये पनि हामीले हेऱ्यौँ भने एउटा अलि अब्बल एउटा अलि कमजोर त देखिन्छै देखिन्छ नि त कुनै कुनै एङ्गलबाट, हैन, भने जस्तै के हो। त्यसभन्दा अब अर्को ए छ, ए भनेको लो क्रेडिट रिस्क, यो पनि चाहिँ लो क्रेडिट रिस्क चाहिँ हो, त्यस्तो धेरै क्रेडिट रिस्क छैन, किन सबै लो, हेर्नुहोस् त यो लोएस्ट, यो लो क्रेडिट, यो पनि लो क्रेडिट, यो भेरी लो, यो low credit risk, but somewhat speculate susceptible to adverse economic conditions भनेको छ के। यो के भनेको भने हाम्रो यो ए जुन छ, ए रेट गरिएको छ, यो इकोनोमिक्स कन्डिसनबाट चाहिँ हल्का प्रभावित हुन सक्छ भन्ने कुरा यहाँबाट आयो है। यिनीहरू इकोनोमिक कन्डिसनबाट सायद प्रभावित हुँदैनन्, किनभने यिनीहरू धेरै स्ट्रङ फाइनेन्सियल चाहिँ स्टेबिलिटीका, फाइनेन्सियल पोजिसन्सका कुराहरू हुन्छन् अथवा ती कम्पनीहरू हुन्छन्। त्यसो हुँदाखेरि यो ए जुन रेट गरिएको छ यिनीहरू चाहिँ के हुन्छन् त इकोनोमिक कन्डिसन्स अनुसार है समवाट कोही कोही बेला चाहिँ त्यो प्रभावित हुन सक्छन् भन्ने कुरा गर्छ, तर थोरै मात्रै, त्यो सम्भावना पनि थोरै मात्रै, किनभने ए वर्गको हो नि त। भने अब हामीले के बुझ्नु पर्यो, ए वर्गको आयो भने it's good, it's better, wow वाला फिल दिइहाल्नु पर्यो है। यो तिनवटा अनि फरक त देखियो नि सर भन्ने हो भने फरक त देखियो नि, हैन, फरक त देखियो नि त, फरकले केही फरकै पार्दैन कि, फरकले केही फरकै पार्दैन। एउटै विशेषता भएका तिनवटा मोबाइल सेट किन यस्तो हो? अब त्योभन्दा उमा कुनै के फरक त होला नि, होइन र? तर त्यसले तात्विक फरक चाहिँ पार्दैन, उस्तै उस्तै जस्तो देखिन्छ यो तिनवटा ए वर्गका, ए क्याटेगोरीका। अब यो क्याटेगोराइज, यो क्याटेगोरीभित्र पनि क्याटेगोरी बनाउनु पर्यो भने चाहिँ यसको फरक छुट्टियो, तर ए र बीलाई हेर्नु भने समग्र ए नै राम्रो क्याटेगोरीको आउँछ है। किनभने हेर्नुहोस् त, very low risk, low risk, very low risk अनि लोएस्ट क्रेडिट रिस्क भनेको छ। जेसुकै भए पनि क्रेडिट रिस्क त लो नै छ नि त, हाई त छैन नि, मोडरेट पनि छैन, मध्यम पनि होइन, लो नै छ। ए भइन्जेल लो नै छ। यो कुरा हामीले बुझ्नु पर्यो। अब जब बी लाग्छ, बी लागेपछि मोडरेट आउँछ है। जब बी लाग्छ, बी लागेपछि मोडरेट आउँछ। बी भनेको के त भन्दाखेरि बिबिबी भन्दा मोडरेट क्रेडिट क्वालिटी भनेको छ। यो बी रेटिङ जब छिरेपछि अब साह्रै कम्ती होइन, मध्यममा झर्यो, मध्यम रिस्क छ, साह्रै कम्ती रिस्क होइन, अलिकति बढिसक्यो रिस्क भन्ने कुरा आउँछ। मोडरेट रिस्क, मध्यम रिस्क छ, स्टिल इन्भेस्टमेन्ट ग्रेड, तर पनि लगानी गर्ने नै ठाउँ हो है। हेर्नुहोस् त, स्टिल इन्भेस्टमेन्ट ग्रेड बी भयो भन्दैमा टेन्सन लिनु पर्दैन है। बी भयो भन्दैमा, बी पर्यो भन्दैमा टेन्सन लिनु पर्दैन, थोरै बढी रिस्क मात्रै हो, तर पनि इन्भेस्टमेन्ट योग्य छ, स्टिल इन्भेस्टमेन्ट ग्रेड हो, but more speculative to economics fluctuations है। अब यो इकोनोमिक्स फ्लक्चुएसनसँग चाहिँ के छ त? फेरि पनि फ्लक्चुएसनसँग अलिकति मोर। अब यो हेर्नुहोस् त, ए भन्ने नै अलिकतिले चाहिँ फ्लक्चुएसनसँग प्रभावित हुने अथवा फ्लक्चुएसन्सले प्रभावित पार्ने भएकोले गर्दा है हो, यो नै अलिकति सस्पेक्टेबल भएको कारणले गर्दाखेरि यो त सस्पेक्टेबल त्यसै पनि हुने भइहाल्यो है, यसमा त फरक दुई मत छैन। तर यति भइरहँदा पनि, यति सस्पेक्टेबल भइरहँदा पनि, यति प्रभावित चाहिँ हुने सम्भावना देखिरहँदा पनि यति यो कन्सिडरेबल छ क्या, यो स्वीकार्न सकिने, टेकन गर्न सकिने, यतिको रिस्क चाहिँ ह्यान्डल गर्न सकिने, इन्भेस्टमेन्ट गर्न सकिने टाइपकै यो बी क्याटेगोरीका पनि चाहिँ बोन्डहरू अथवा डिभेन्चरहरू अथवा यो संस्थाहरू आउँछन् भन्ने कुरा हामीले बुझ्नु पर्यो है। एउटा छ ए क्याटेगोरी अनि बिबी क्याटेगोरी, यो दुइटै क्याटेगोरीका लगभग उस्तै उस्तै देखिँदैछ है। यहाँ लो रिस्क छ, यहाँ मोडरेट रिस्क छ, अनि हाम्रो जुन इकोनोमिक कन्डिसन्सको फ्लक्चुएसन्सले पार्ने प्रभाव छ त्यो पनि थोरै धेरै मात्रै छ यसमा, योभन्दा त मोर नै हो, तर पनि इन्भेस्टमेन्ट गर्न सकिन्छ। अब अर्को दुईटा बीमा झरिसक्यो है, तिनवटा ए, दुईटा ए, एउटा ए, त्यो राम्रो। अब दुईटा तिनवटा बी, तिनवटा बी भन्दा चाहिँ एउटा ए राम्रो है। फेरि त्यो चाहिँ विचार गर्ने नि, एउटा ए भन्दा दुईटा ए राम्रो, दुईटा ए भन्दा तिनवटा ए राम्रो, तिनवटा बी भन्दा एउटा ए राम्रो। फेरि बी तिन तिनवटा छ नि भनेर ए भन्दा राम्रो हुँदैन, तिनवटा बी पनि ए भन्दा नराम्रै हो। त्यसो हुँदाखेरि अब दुईटा बी, दुईटा बी भनेको के हो भन्दा त लोवर क्रेडिट क्वालिटी। अब दुईटा बीमा झरेपछि क्रेडिट क्वालिटी खस्किन थाल्यो है। हेर्नुहोस् त, यहाँ त मोडरेट थियो नि, यहाँ त लोएस्टमा झर्यो, हायर क्रेडिट रिस्क है, speculative grade with higher vulnerability to adverse conditions भनेको छ। यो एडभर्स कन्डिसन भनेको प्रतिकूल परिस्थितिले है, प्रतिकूल परिस्थितिले जुन परिवर्तन दर छ, जुन प्रभाव दर छ, त्यो प्रभाव चाहिँ अलिकति हायर हुन्छ क्या, हायर भुलनरेबिलिटी छ यसको चाहिँ। यो कसको? बीबीको। त्यसो हुँदाखेरि तर यसमा पनि म चाहिँ खतमै लगानी गरेँ भन्दा पनि यसमा चाहिँ लगानी गर्न सकिन्छ है। हो, यो पनि के हुन्छ त? स्पेकुलेटिभ ग्रेड अन्तर्गतै आयो, यो पनि लगानी गर्न चाहिँ सकिन्छ, यसमा पनि लगानी गर्दछन् है। हुन त सबैमा लगानी गर्लान्, तर पनि यसमा पनि लगानी गरिन्छ। मैले लगानी गर्ने टाइपकालाई चाहिँ अगाडि राखेको छु। अब लगानीलाई अलिकति विचार गर्नुपर्ने, कन्सिडर गर्नुपर्नेलाई पछाडि राखेको छु भने यो अगाडिका पाँचवटा हेर्नुहोस् है, यो अगाडिका पाँचवटा ए को तिनवटा र बी को दुईटा, पाँचवटा चाहिँ के छन् त? यो स्टिल इन्भेस्टमेन्ट ग्रेडै हो। यो पनि के हो त? इन्भेस्टमेन्ट ग्रेडै हो। यो पाँचवटालाई इन्भेस्टमेन्ट ग्रेडको रूपमा हामी लिन्छौँ। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो, ठिक छ। जम्मा पाँचवटा भयो, ट्रिपल ए, डबल ए र सिङ्गल ए, ट्रिपल बी र डबल बी। यो पाँचवटा हामीले के गर्छौँ त? इन्भेस्टमेन्ट योग्य मान्दछौँ। भलै यो एडभर्स कन्डिसनबाट प्रभावित हुन थालिसकेका हुन्छ एबाटै होइन, अनि ट्रिपल बीमा आउँदा अलिक हुन्छ, डबल बीमा आउँदा अझै हुन्छ, रिस्क पनि लो चाहिँ क्रेडिट रिस्क बढिसकेका हुन्छ, तर पनि हामी त्यस्तो धेरै बढेको हुँदैन, एक्सेप्टै गर्न नसक्ने गरी, स्वीकारै गर्न नसक्ने, टेकनै गर्न नसक्ने गरी बढेको हुँदैन। त्यसो हुँदाखेरि हामी के गर्छौँ त? बिबीलाई पनि कन्सिडरेबल गर्छौँ, ठिक छ। अब अर्को आयो, अब सी, अब बी छ नि त पहिले त है। अब हेर्नुहोस् त, बी छ, बी के हुन्छ? हाइली स्पेकुलेटिभ हुन्छ है। यो हाइली स्पेकुलेटिभ भइहाल्यो। सिग्निफिकेन्ट क्रेडिट रिस्क, यहाँ धेरै क्रेडिट रिस्क देखिन्छ। सिग्निफिकेन्ट हुनु भनेको देखिने गरी नै होइन, महत्त्वपूर्णै तरिकाले देखिनु, अलिकति धेरै मात्रामा देखिन थाल्यो भने त्यसलाई सिग्निफिकेन्ट क्रेडिट रिस्क भन्यो। Instrument are vulnerable to default or adverse change in conditions भनेको छ। अब यहाँबाट उताको, बीबाट उताको अब त कन्डिसन्सले पनि फरक पार्न थाल्यो होइन, मार्केटमा आएको परिवर्तनले अथवा चाहिँ विभिन्न चाहिँ बाधा व्यवधानहरू सिर्जना भए अथवा त्यस्तै किसिमको प्रतिकूल अवस्था सिर्जना भयो भने यो कम्पनीहरू चाहिँ प्रभावित हुन सक्छ नै भनेर यसलाई बी मात्रै ग्रेड दिएको हुन्छ। सीमा भन्दा त भेरी हाई रिस्क भइहाल्यो। अब हाई रिस्क मात्रै होइन, भेरी हाई रिस्क होइन। अघि हेर्नुहोस् त, हाम्रो डबल ए भनेको भेरी लो रिस्क थियो नि, यहाँ हेर्नुहोस् त, या भेरी लो रिस्क थियो, ए भेरी लो क्रेडिट रिस्क थियो नि। त्यस्तै अब यहाँ के भइसक्यो, सीमा आउँदा भेरी हाई रिस्क भइसक्यो। अब भेरी हाई क्रेडिट रिस्क हुन्छ to entity or instrument is at a risk or default is near term। यो डिफल्ट हुनु भनेको के हो भने नि, यहाँ डिफल्टका कुरा यहाँ पनि आएको छ, हेर्नुहोस् त है, यहाँ पनि आएको छ, यहाँ पनि आएको छ। के हो यो डिफल्ट भनेको भने कुनै वित्तीय संस्थाले अथवा कुनै कम्पनीले, कुनै कर्पोरेसन्सले तपाईँको ऋण, तपाईँको पैसा फर्काउनै नसक्ने स्थितिमा पुग्नु चाहिँ डिफल्ट हो के। डिफल्ट रिस्क भनेको खाइदिनु, नतिर्नु, तिर्नै नसक्ने अथवा तिर्दै नतिर्ने जुन रिस्क हुन्छ त्यसलाई डिफल्ट रिस्क भन्छ। डिफल्ट हुनु भनेको नतिर्नु, डुब्नु, पुरै डुब्नु। यो डुब्नको नजिक नजिक हुन्छ। हेर्नुहोस् त, सी भन्यो भने त यो डुब्नेको धेरै धेरै नजिकै हुन्छ, यो त धेरै रिस्क भएको, जति बेला पनि डुब्न सक्ने त्यस्तो टाइपको हाम्रो के हुन्छ त, बोन्ड एन्ड डिभेन्चर हाम्रो हुन्छ। अर्को छ 8 नम्बर। 8 नम्बर भनेको के त, डिफल्ट भनेको चाहिँ यो 8को डी भनेकै डिफल्ट, 8मा डी पर्छ, डी भनेकै डिफल्ट हो, डी भनेको त यहाँ त डुबो डुब्यो, यो संस्थाले त 100% डुबाउँछ भन्ने एक तरिकाले भनेको कुरा हो। Default status, the issuer has default on his financial obligations। यो फाइनेन्सियल अब्लिगेसन्स तिर्नको लागि ऊ असक्षम भइसक्यो है, ऊ डुबिसक्यो, उसलाई ऋण दिन अब ठिक हुँदैन भन्ने कुरा हामी 8मा आइसक्दा थाहा पायौँ। भने हामीले लगानी गर्नको लागि जेन तेन सकिने कन्डिसन्स कहाँसम्म आउने रहेछ भन्दा यो अगाडिको पेजसम्म आउने रहेछ। डबल बीसम्म हामी लगानी गर्न सकिन्छ। सक्नुहुन्छ एमै लगानी गर्नु, अझै सक्नुहुन्छ ट्रिपल एमै लगानी गर्नु, होइन डबल एमा लगानी गर्नु, होइन भएन सिङ्गल एमा लगानी गर्नु, सकिँदै सकेन बीमा लगानी गर्नु। बीको पनि डबल र सिङ्गल, सरी बीको पनि हाम्रो ट्रिपल र डबलमा लगानी गर्नु। तर सिङ्गल बी आइसकेपछि हाम्रो रिस्कको लेभल धेरै माथि गइसक्छ। जबसम्म हाम्रो सिङ्गल रिस्क आउँछ हाम्रो रिस्कको लेभल धेरै माथि गइसक्छ। तब हामीले सिङ्गल बीवालामा र सी र डीमा त झनै गर्न सकिँदैन भन्ने कुरा हामीले बुझ्नु पर्यो है त। यो कुरा हामीले कन्सिडर गर्नु पर्यो। यो रिस्कको कुरालाई हामीले समायोजन गर्नुपर्छ, बुझेर लानुपर्छ। अब यहाँ अलिकति हेर्नुहोस् त साथी, यहाँनिर प्लस माइनसका कुराहरू पनि छन्। अब यो एलए भनेको के हो, ए एलबिबी, यो बीका यो म कुरा गर्छु, चर्चा गर्छु, यसको बारेमा कसरी लेख्ने भन्ने सम्म तपाईँलाई इजिएस्ट वेमा ए यसो पो रहेछ नि भन्ने फिल दिने गरेको सबै कुरा समेटेर त हामी गर्छौँ नै। अब आयो हेर्नुहोस् त, यो एबी त कुरा बुझियो नि त। अब हेर्नुहोस् त, यी अरू केही नबुझे पनि कमसेकम यो त कुरा बुझियो नि। हेर्नुहोस् त एकपल्ट, यो नबुझे पनि यो त कुरा बुझ्यो नि त। यो ए भनेको के रहेछ, यो ए के रहेछ, बिबी के रहेछ, बिबिबी के रहेछ, एए के रहेछ, यो त कुरा बुझ्यो नि। यो कुन लेभलको ग्रेड रहेछ, कुन लेभलको कुराहरू रहेछन् भन्ने कुरा त बुझ्यो नि, होइन र? अब प्लस माइनसमा जाउँ। प्लस भने के त, फेरि प्लस पनि आउला, अनि यहाँ त प्लसै आएन त सर। अब ए र ट्रिपल ए, डबल ए र सिङ्गल ए थियो, ट्रिपल बी, डबल बी र सिङ्गल बी थियो। अब ट्रिपल बी प्लस भन्यो भने क्या हो त्यो, ट्रिपल बीलाई माइनस लगाइदियो भने क्या हो त्यो, होइन? बीलाई नै प्लस माइनस लाउला, बीलाई नै माइनस लाउला, एलाई नै प्लस लाउला, एलाई नै minus, what does it mean, के हो यो, के गर्नुपर्छ त्यसलाई हो? यही कुराहरूलाई अब अलिकति हामी चर्चा गरौँ यतापट्टि आएर है। अब हेर्नुहोस् त, यहाँनिर भनेको छ why using plus and minus rating भनेर यहाँ मैले प्रश्न खडा गरिदिएको छु। वाइ त, वाइ किन हामी रेटिङमा प्लस र माइनस लगाउँछौँ त भन्ने कुरा आएको छ। हेर्नुहोस् त, प्लस प्लस यसलाई यो चिन्ह भनेको त प्लस हो नि, प्लस एन्ड यो भनेको minus minus. These are used to further differentiate rating within a category भनेको छ क्या। अब यो क्याटागोरी भित्र पनि पसेर अझै क्याटागोराइज गर्नु पर्यो भने जस्तै फर इक्जाम्पल अब कसरी बुझ्नुहोस् भने नेपालको तिनवटा कम्पनी सम्झिनुहोस् त ल, त्यसले चाहे बोन्ड जारी गरोस् नगरोस् त्योसँग भएन। ल यतैपट्टिको ल एउटा सानिमा छ अरे हैन, सानिमा ब्याङ्कको हो, एउटा हाम्रो के छ अरे सानिमा ब्याङ्कको चाहिँ क्रेडिट एउटा बोन्ड छ अरे, डिभेन्चर छ अरे। अर्को के छ एसबिआई ब्याङ्कको छ अरे, सिद्धार्थ ब्याङ्क लिमिटेडको छ अरे हैन। अर्को एनआइसी एसियाको छ अरे है। ल एनआइसी एसियाको छ अरे। यो तिनैवटाको रेटिङ के रहेछ? डबल ए ल एएए रहेछ ल भनौँ न, ल एएए रहेछ अरे ल है, ट्रिपल ए रहेछ, डबल ए सिङ्गल ए रहेछ तिनैवटाको। ल मानौँ फर इक्जाम्पल मैले गरेँ लेट, फेरि यसको त जहिले यस्तै हुँदो रहेछ भनेर बुझ्नु भयो भने गलत होला नि। यसो भइरह्यो भने अब यो तिनवटा मध्ये पनि कुन राम्रो भनेर छुट्याउनु पर्यो नि त। तिनवटै बराबरी हो, यो यस्तो उस्तै हो भनेर पनि भएन होला। तिनवटा मध्ये कुन चाहिँ अलि राम्रो हो भनेर छुट्याउनु पर्यो भने मान्नुहोस् तपाईँले एसबिआईलाई यो प्लस दिनुभयो, यसलाई माइनस दिनुभयो भने यसले के देखायो त भन्दाखेरि नि साथी, यो ए प्लस भनेको के हो त? यो ए भन्दा चाहिँ गतिलो है, यो भन्दा ए एकै क्याटेगोरी हो हैन। यो एएसँग त कम्पेयर हुँदैन हैन, एएसँग कम्पेयर हुँदैन, त्यो छुट्टै क्याटेगोरी हो। ट्रिपल ए छुट्टै क्याटेगोरी, डबल ए छुट्टै क्याटेगोरी, सिङ्गल ए छुट्टै क्याटेगोरी। तर त्यो एकै क्याटेगोरी मध्ये पनि ए भित्र पनि ए प्लस ए भन्दा राम्रो र ए माइनस ए भन्दा नराम्रो, अथवा ए भन्दा तलतिरको, ए प्लस भन्दा ए माइनस अलिकति नराम्रो, ए ए ए प्लस भन्दा माथि। जस्तै यसलाई श्रृङ्खलाबद्ध गर्नु पर्यो भने पहिले ए प्लस आउँछ, अनि ए आउँछ, अनि ए माइनस आउँछ, यसरी हामी जान्छौँ के साथी। भन्नुको अर्थ क्याटेगोरी भित्र पनि डिफ्रेन्सिएट गर्नु पर्यो भने अब क्याटेगोरी मात्रै गर्नु पर्यो, जस्तै एए भन्दा एए चाहिँ सिङ्गल ए भन्दा डबल ए राम्रो, डबल ए भन्दा ट्रिपल ए राम्रो भनेर जाने हो नि त, ठिक, त्यो त छुट्टै क्याटेगोराइज भयो। तर ए भित्रै पनि हामीले ए भित्रै ए को क्याटेगोरी भित्रै पनि ए ए प्लस सबैभन्दा राम्रो, ए ठिक्कको अनि ए माइनस सबैभन्दा राम्रो भन्नको लागि त्यो क्याटेगोरी भित्र पनि क्याटेगोराइज गर्नको लागि चाहिँ हामी के प्रयोग गर्छौँ त? प्लस र माइनस सिम्बलको प्रयोग गर्छौँ। यो कुरा बुझ्नु पर्यो। जस्तै हेर्नुहोस् त, यहाँ मैले अलिकति तपाईँहरूलाई बुझ्ने शैलीमा लेख्न पनि खोजेको छु, हरदम तपाईँहरूलाई बुझाउने प्रयत्न गरेको छु। फर इक्जाम्पल भनेर एए प्लस आयो भने AA plus is higher than AA क्या साथी। एए प्लस यदि छ भने यो एए भन्दा हायर हो र एए माइनस भनिरहँदा यो स्लाइटली लोवर देन ए, यो एए भन्दा के हो त लोवर हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है। के छ एए ए प्लस जहिले पनि एए भन्दा माथि नै हो। तर यति भनिरहँदा हेर्नुहोस् है, यो एए माइनस भनिरहँदा फेरि ए प्लस आउला नि, अर्को ए प्लस आउला। क्याटेगोरी कस्तो हुन्छ हेर्नुहोस् त, ट्रिपल ए भन्यो, ल यो ट्रिपल ए को क्याटेगोरी, ट्रिपल ए को क्याटेगोरी, यो डबल ए को क्याटेगोरी, यो सिङ्गल ए को क्याटेगोरी। ट्रिपल एमा पनि के परेछ अरे एएए प्लस परेछ, एएए परेछ दोस्रो क्याटेगोरी, अर्को एएए माइनस परेछ। फेरि एएमा के परेछ हेर्नुहोस् त, ए प्लस एए प्लस परेछ, एए परेछ, एए माइनस परेछ। फेरि एमा पनि के परेछ ए प्लस परेछ, ए परेछ, ए माइनस परेछ। हेर्नुहोस् त, यो A minus AA triple A minus पर्यो भन्दैमा यो अर्को क्याटेगोरी भन्दा नराम्रो भन्ने चाहिँ हुँदैन है। जस्तै हेर्नुहोस् त, एएए माइनस पर्यो भन्दैमा यो डबल ए को प्लस भन्दा त राम्रै हुन्छ जसै गरे पनि। यो चाहिँ कुरा बुझ्नु पर्यो है। यो डबल ए को प्लस भन्दा ट्रिपल ए को माइनस जहिले पनि बराबरै हुन्छ, मतलब ज्यादै हुन्छ, राम्रै हुन्छ, किनभने यो ट्रिपल ए भनेको हाइएस्ट क्याटेगोरीमा आइसक्यो है। अनि त्योभन्दा लोएस्ट, त्योभन्दा तल्लो क्याटेगोरी कुन हो? Double A. अब डबल ए को माइनस सिङ्गल ए को प्लस भन्दा जहिले सुपेरियर हुन्छ है, यो जहिले सुपेरियर यो भन्दा, किनभने यो त क्याटेगोरी नै तलतिरको परिसक्यो नि त हो। यो तरिकाले हामीले बुझ्नु पर्दछ। त्यसो हुँदा यो प्लस माइनस भनेको क्याटेगोरी भित्र पनि क्याटेगोराइज गर्नको लागि अथवा क्याटेगोरी भित्र पनि डिफ्रेन्सिएट गर्नको लागि, आफू आफूमा डिफ्रेन्सिएट गर्न, तिनवटाको ए पर्यो, त्यो तिनवटा मध्ये पनि फरक छुट्याउनु पर्यो भने प्लस माइनसको सहारा लिँदा रहेछौँ। यो कुरा हामीले बुझ्नु पर्यो। यसो हुँदा त्यो प्लस माइनसको कुरा पनि हामीले बुझियो है। ठिक छ। ल अब अलिकति यो स्लाइडमा दुईटा कुरा छ, त्यो पनि बुझिहालौँ। अब हेर्नुहोस् त, यहाँनिर प्लस माइनसको कुरा पनि बुझ्यो। अब हेर्नुहोस् है, तपाईँले क्लियर हुँदैछ नि, यो माइनस माइनस प्लस यो के हो देखियो। अब छैन भने छैन, सकिगयो, हुनुपर्छ भन्ने पनि होइन, सकिहाल्यो। यो कुन ठुलो कुन सानो भन्नको लागि मात्रै हो, के हो भन्नको लागि मात्रै हो। अनि यो ए ए बी बिबिए यो सबै कुरा बुझिहाल्यो। अब एल छ घरि घरि यहाँ एल छैन, हेर्नुहोस् त यहाँ एल छैन, यहाँ एल छ, यहाँ एल छ। यो छैन भने के त, छैन भने के हो भन्ने कुरा आउँछ। त्यो छैन भने के हो भन्ने कुराको कुरा यहाँ चर्चा गरिएको छ। हेर्नुहोस् त, यो longest term and short term rating भनेको छ। यो जुन हामीले रेटिङ गरेको छौँ त्यो लङ टर्मको लागि हो कि सर्ट टर्मको लागि हो त भन्ने कुरा विचार गर्नुपर्छ। जस्तै लङ टर्म रेटिङ छ, डिनोट विथ एल। जहाँ जहाँ एल आएको छ नि साथी, त्यो लङ टर्म रेटिङ हो, त्यो दीर्घकालीन ऋणको लागि ऊ ठिक छ भनेको। यो जुन मैले रेटिङ गरेँ यो लङ टर्म ऋणको लागि हो, सर्ट टर्ममा म जान्दिनँ अथवा सर्ट टर्मको रेटिङ होइन भन्न खोजेको। हाम्रो लोन दुई टाइपको हुन्छ, एउटा क्यापिटल मार्केटबाट लिने, अर्को मनी मार्केटबाट लिने। सर्ट टर्म अब्लिगेसन्स लिनु छ, करेन्ट लायबिलिटीहरू पेड गर्नु छ, चाहिँ के हाम्रो चाहिँ वर्किङ क्यापिटल हामीलाई चाहिएको छ, पे चाहिँ र मेटेरियलहरूको पेमेन्ट गर्नु छ, सेलरी दिनु छ, वेजेस दिनु छ, सर्ट टर्म चाहियो भने मनी मार्केटमा जाने हो। होइन लङ टर्म चाहियो, हामी त हाइड्रो पावरमा लगानी गर्ने, ठुल्ठुला बडा बडा मेसिन किन्ने, ठुलो फ्याक्ट्री स्थापना गर्ने हो भने त फेरि क्यापिटल मार्केटमा चाहियो भने यो एल जहाँ आउँछ, एल फर क्यापिटल मार्केट है, एल फर क्यापिटल मार्केट। अर्को टर्म एस पनि हुन्छ, S means short term, short term is for money market. यो सर्ट टर्म के को लागि हो त? मनी मार्केटको लागि हो भन्ने कुरा बुझ्नु पर्यो। अब एल भनिरहँदा it's more than 1 years. Long टर्मको परिभाषा हाम्रो के छ र भन्नुहोस् त? लङ टर्मको परिभाषै मोर देन 1 इयर्समा जान्छ, सर्ट टर्मको परिभाषा हाम्रो के छ? लेस देन 1 इयर्समा आउँछ। त्यसो हुँदाखेरि यदि एस आयो भने यो सर्ट टर्मको लागि क्रेडिट रेटिङ गरे रहेछ, एल आयो भने लङ टर्मको लागि क्रेडिट रेटिङ गरे रहेछ। अब हेर्नुहोस् त के रहेछ, यो जहाँ जहाँ एल आयो यिनीहरू के रहेछन् त? एलको अर्थै के रहेछ? लङ टर्म देखाउने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो हैन। अब एस भए सर्ट टर्म हुन्थ्यो, एल भए लङ टर्म हुन्थ्यो है, यही कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। ल त्यसो त अब केही छैन भने दुइटैको लागि हो भनेको पनि हुनसक्छ हैन। दुइटै केही छैन भने एल पनि छैन बी पनि छैन भने यो सर्ट टर्म लङ टर्मको कुरै गर्नु परेन, त्यो अहिले लेख्ने बेलामा हामी सिक्छौँ है, छ भने कुरा गर्ने न हो हैन, यो त सजिलो हुन्छ लेख्नलाई। यो एस पनि छैन क्या रे सर भन्दा नि त्यसलाई छोडिदिने, छैन भने केही पनि नगर्ने, भएकोलाई लेखिदिने, यो लेख्न पनि हामी सिक्छौँ है। ल अब क्रेडिट रेटिङको सम्बन्धमा यसले के के कुरामा फरक पार्छ अथवा क्रेडिट रेटिङले हामीलाई के के डिसाइड गर्नलाई फरक पार्छ अथवा इन्भेस्टरलाई यो क्रेडिट रेटिङ किन चाहिन्छ भन्ने विषयमा पनि अलिकति चर्चा गरौँ। ल हामीले यो कुरा बुझिसकेका छौँ है, यो चाहिँ एल भनेको लङ टर्म रहेछ भन्ने कुरालाई हामीले बुझिसक्यौँ, ए भनेको चाहिँ हाम्रो ए ग्रुपको रहेछ भन्ने कुरा बुझिसक्यौँ र त्यो प्लस माइनस भनिरहँदा एउटै क्याटागोरीलाई पनि डिफाइन गर्नु पर्यो भने प्लस र माइनस सिम्बल प्रयोग गरिँदो रहेछ भन्ने कुरालाई पनि हामीले बुझ्यौँ है। यो तिनवटा कुरा अब यहाँ पनि हेर्नुहोस् त, यहाँ एल छैन भनेपछि यो लङ टर्म सर्ट टर्म थाहा भएन, तर ए माइनस त छ नि होइन, भने यो यसलाई कसरी लेख्नु पर्यो, लेख्ने शैली पनि म सिकाउँछु लास्टमा। यो के के कुरा हो मात्रै बुझ्दैछौँ हामी अहिलेको हकमा है। त्यसो हुँदाखेरि यो शैली के के छ हामी लेखौँला। हामीले चाहिँ अगाडिको स्लाइडमा यो यसका सबै प्लस माइनसका कुरा अनि रेटिङहरू के के हुन्छन् भन्ने विषयलाई लिएर हामीले चर्चा गऱ्यौँ। प्लस माइनस के हो, त्यसमा लङ टर्म सर्ट टर्मलाई केले डिनोट गरिन्छ भन्ने कुरालाई जनायौँ। अब है त्यस पश्चात अब अलिकति हामीलाई यहाँबाट सोधिने प्रश्न भनेको चाहिँ यो क्रेडिट रेटिङ सम्बन्धमा यो क्रेडिट रेटिङ चाहिँ किन इम्पोर्टेन्ट छ त एज अ इन्भेस्टर अथवा जोसुकैलाई पनि है, जोसुकैलाई इन्भेस्टर होस् अथवा इस्युअर होस् अथवा जो कोही पनि होस्, उसलाई क्रेडिट रेटिङ, त्यो क्रेडिट रेटिङ एजेन्सी चाहे त्यो इन्टरनेसनल होस् चाहे नेसनल होस्, जसले गरे पनि त्यो रेटिङ उसलाई के को लागि इम्पोर्टेन्ट छ अथवा किन चाहिन्छ त्यो रेटिङ भन्ने विषयलाई लिएर अलिकति चर्चा गरौँ ल। The credit rating grade is very important for investor because it helps them understand the risk and safety of their investment है। यो क्रेडिट रेटिङ एजेन्सी इन्भेस्टरको पर्सपेक्टिभबाट हामीलाई यहाँ व्याख्या गर्न खोजिएको छ। हामीलाई अक्सर इन्भेस्टरको पर्सपेक्टिभबाट सोध्ने गर्छ है। यो एउटा थ्योरीमा मिसाएर सोध्ने एउटा प्रश्न पनि हो, त्यसो हुँदा अलिकति ध्यान दिनु होला यसलाई। क्रेडिट रेटिङ किन गरिन्छ भन्ने कुरा, किन महत्त्वपूर्ण छ भन्ने कुरा यहाँ चर्चा गर्न खोजिएको छ। इन्भेस्टरले आफूले जम्मा गरेको, दुःख गरेर कमाएर पनि जमाएको पुँजी लगानी गर्ने हो, होइन त? अनि त्यो लगानी गरिरहँदा उसले चाहिँ कतै इन्भेस्ट गरिरहँदा त्यो आफ्नो लगानी कति रिस्की ठाउँमा मैले गरेँ अथवा कति सेफ्टी ठाउँमा गरेँ, त्यहाँ के कस्ता रिस्कहरू छन्, कुन लेभलको रिस्क छन्, मोडरेट रिस्क छ कि हाई रिस्क छ कि, रिस्क यदि हाई छ भने मैले हाई रिक्वायर्ड पनि त राख्नु पर्यो होला नि, होइन र? सस्तोमा थोरैमा धेरै रिस्क वहन गर्न कसले सक्छ र? रिस्क वहन गरे बापत त रिवार्ड पनि आउनुपर्छ। यी कुराहरू त हामीले बुझेका कुरा, पढेका कुरा, होइन? त्यसो हुँदाखेरि रिस्क कति छ, मेरो इन्भेस्टमेन्ट कति सेफ्टी छ, कति सुरक्षित छ भन्ने कुरालाई हेर्नको लागि, मध्यनजर गर्नको लागि पनि यो रेटिङ आवश्यक छ है। हेर्नुहोस् त, it works like a report card for a company, a government bonds, showing how likely they are to repay the money on time है। अब time to time money repay गर्नको लागि है, time to time money pay गर्नको लागि कतिको सक्षम छ संस्थाहरू, मैले यहाँ लगानी गरेँ भने मेरो उठ्ने सम्भावना कति छ, डुब्ने सम्भावना कति छ, के कस्तो हुन्छ त, अथवा हाई रिस्की छ भने मैले कति डिमान्ड गर्नुपर्ने होला, रिक्वायर्ड रेट कति पाएँ भने चाहिँ गर्नुपर्ने होला। जस्तै मेरो नेचर अनुसार मलाई इन्भेस्ट गर्न पनि त सजिलो हुने भयो नि, होइन र? जस्तै म रिस्क लभर अरे, म रिस्क टेकर अरे, म रिस्क लिन चाहन्छु भने अब त्यही क्याटेगोरीका अलिकति लो लो रेटिङका बोन्डहरूमा हामी जानु पर्यो, किनभने म रिस्क लभर भन्नुको अर्थै मलाई रिस्क लिएर धेरै कमाउने इच्छा छ नि त, होइन? त्यसो हुँदाखेरि म अलिकति लो रेटिङका बोन्डहरूमा जानु पर्यो होला। तर म रिस्क अभर्ज हो है, म अभर्ज गर्छु, मतलब हटाउन खोज्छु, म रिस्कलाई लभ गर्दिनँ, म रिस्क भर्सक लो रिस्कमा खेल्न चाहन्छु भने, बरु सुरक्षित तरिकाले थोरै कमाउन चाहन्छु भने मलाई हाई रेटिङ बोन्डहरू प्रिफर होला भने यसरी आफ्नो नेचर अनुसार इन्भेस्टरको इन्भेस्टमेन्टको छनौट गर्नको लागि पनि त यो इम्पोर्टेन्ट हुँदो रहेछ नि त है। यो कुरा पनि हामीले लेख्न सकियो। हेर्नुहोस् त, some significant point to investor are given below भनेको छ। इन्भेस्टरको दृष्टिकोणबाट केही सिग्निफिकेन्ट पोइन्टहरू पनि यहाँ लेख्ने चर्चा गरिएको छ। अब हेर्नुहोस् त, helps decided where to invest, होइन? अब वेयर टु इन्भेस्टको यदि प्रश्न आयो भने तपाईँसँग पैसा छ, मानौ तपाईँसँग अहिले 1 लाख रुपियाँ पैसा छ, 1 लाख रुपियाँ पैसा भइरहँदा है, 1 लाख रुपियाँ पैसा भइरहँदा यो 1 लाख रुपियाँ पैसा म कहाँ लगानी गरौँ भन्ने प्रश्न आयो भने पहिले तपाईँले रेटिङ हेर्नु पर्यो होला नि, हो किन भन्नुहोस् त? कुनमा धेरै रेट छ, कुनमा थोर रेट छ, रिस्कको लेभल कस्तो छ, यो कस्तो हो, त्यो राम्रो कि ऊ राम्रो कि ऊ राम्रो कि ऊ राम्रो, आखिर रेटिङकै आधारमा त भन्ने हो नि। नाम सुनेको आधारमा एबाट नाम भएका सबै राम्रा, बीबाट भएका नराम्रा भन्ने कुरो त भएन, रेटिङ हेर्नु पर्यो नि। हो, त्यही कुरालाई यदि तपाईँलाई प्रश्न छ वेयर टु इन्भेस्ट अथवा वेयर टु इन्भेस्ट प्रश्न त जागी नै हाल्छ, त्यो वेयर टु इन्भेस्ट प्रश्नको समाधान पनि क्रेडिट रेटिङले जनाउने गर्छ अथवा दिने गर्छ भन्ने कुरा बुझ्नु पर्यो। हायर रेटिङ, हायर रेटिङ भनेको ए सिरिजका, होइन, triple A, double A, single A सिरिजका, means the investment is safe, यो इन्भेस्टमेन्ट सुरक्षित छ है, इन्भेस्टमेन्ट सेफ छ। And the company or government is more likely to repay, होइन? अब यसले चाहिँ के हुन्छ त, यसले तिर्ने सम्भावना मोर छ कि, यसले रिपे गर्ने, फिर्काउने, तिर्ने सम्भावना अब के छ त, मोस्ट छ, त्यो तिर्छै तिर्छ भन्ने कुरा हो। यो ए चाहिँ सिरिजका जुन हाम्रो रेटिङ छ भने। लोअर रेटिङ, लोअर रेटिङ भनेको यसलाई हेर्नुहोस् त, BB, double B, BCD, अब यसमा बिबिबीलाई पनि यतै राखिन्छ है, ट्रिपल बीलाई पनि यतै राख्ने गरिन्छ, माथि ट्रिपल बी सम्म पर्छ, तल डबल बीबाट उँधो त खतम खतमै हुँदै जान्छ। मिन्स हायर रिस्क, यसमा रिस्कहरू धेरै छन्। And there is chance to a company may not repay the loan, होइन, अथवा डिफल्ट हुने सम्भावना, डिफल्ट भनेको पैसै खाइदिने, आफ्नो पैसै फर्केर नआउने जस्ता कुराहरू धेरै हुन्छन् भन्ने कुरा यहाँ देखाउन खोजियो है। ठिक छ। त्यसो company may not repay the loan, may not repay, नतिर्न पनि सक्छ, कम्पनीले तिर्नै नसक्ने हुन पनि सक्छ, कम्पनी चल्दा चल्दै चल्दा चल्दै ऋणै नतिरेर उतार्नु पर्न पनि सक्छ भने अब कालो सूचीतिर पर्न पनि सक्छ। अनि यस्ता कम्पनीहरू यो चाहिँ के हुन्छन् त, बी भन्दा मुनिका ग्रेडहरूमा रेटिङ भएका हुन्छन्। अनि यो कम्पनी कतिको सुरक्षित छ भनेर ढुक्क भएर बस्न त रेटिङले काम गर्यो नि। ट्रिपल ए कम्पनीमा लगानी गरिएको छ, मस्तसँग चैनको निन्द्रा सुत्न पाइन्छ, किनभने पैसा त डुब्नेवाला छैन। यो सीतिर गरियो, बीतिर गरियो, डी त डुबि नै सकेको हो, डिफल्टै भइसक्यो। बी, सी, बीबीतिर गरियो भने शङ्का भइरहन्छ मनमा, तिर्छ कि तिर्दैन, तिर्छ कि तिर्दैन। एक दिन, एक महिना इन्ट्रेस्ट बेलामा तिरेन भने ला लु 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 बितायो है, यसले बितायो भन्ने शङ्का आइहाल्छ। भने यो टाइपका हुन्छन् कम रेटिङवाला है। अब सो रिस्क लेभल, रिस्क कति छ भनेर हेर्नु पर्यो भने पनि त रेटिङ हेर्नु पर्यो नि। हायर रेटिङ, एबभ रेटिङ, ए सिरिजका rating, triple B rating is the moderate risk अथवा लोवर रिस्क, ती लोवर र अथवा मोडरेट रिस्क भए। तर B, double B, single B, C, डीतिर जान थाल्यो भने they contain higher risk, तिनीहरूले त हायर रिस्क हुने भए। अथवा त्यो कतिको यो रिस्की छ त हामीले इन्भेस्ट गर्न लागेको बोन्डहरू भनेर पनि त यो हामीले केबाट छुट्याउन सकिने रहेछ? रेटिङबाट छुट्याउन सकिने रहेछ नि। भने त्यो know how risky they are, to know how risky they are भनेर त्यो प्रश्नको समाधानको लागि पनि हामीले के गर्नुपर्ने रहेछ, के हुने रहेछ त? रेटिङ इम्पोर्टेन्ट हुने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। If an investor want safe and stable return, यदि सेफ एन्ड स्टेबल रिटर्न इन्भेस्टरले चाहन्छन् भने they should invest in a high rated bond. Safe return चाहने हो र स्टेबल रिटर्न चाहने हो भने हाई रेटेड बोन्डमा लगानी गर्नु पर्यो, जस्तै double A, triple A, single A. If they are willing to take higher risk for higher return, they might invest in lower like BB. अब होइन, म त रिस्क पनि खत्रै लिन्छु तर मलाई रिटर्न पनि चाहिन्छ, ए त्यो चाहन्छु रिटर्नमा, ए बरु गए जान्छ, आयो भने त आउँछ भने अलिकति हिम्मतिलो इन्भेस्टर हो, अलिकति त्यसरी risk lover, risk taker investor हो भने उसको लागि बी सिरिजका ठिक हुन्छ है। यही कुरा हामीले देखाइयो। अब एफेक्ट इन्ट्रेस्ट रेट भनेको छ, इन्ट्रेस्ट रेटलाई पनि एफेक्ट गरिराखेको हुन्छ भनेछ। Higher rated bond offer lower interest rate because they are safe हो। अब इन्ट्रेस्ट रेटलाई पनि एफेक्ट पार्दो रहेछ नि, होइन? जस्तै हायर चाहिँ रेटेड बोन्ड छ, जस्तै एए को बोन्ड छ, ए को triple A, double A, single A, A सिरिजका बोन्डहरू छन् भने तिनीहरू त हाइली सेफ हुन्छन्, लोवर रिस्की हुन्छन्। अनि लोवर रिस्की भएपछि उनीहरूको इन्ट्रेस्ट रेट पनि के हुन्छ? कम हुन्छ। जस्तै ट्रिपल ए को एउटा बोन्ड छ, ट्रिपल ए को बोन्ड छ, यो ट्रिपल ए वाला बोन्डले मानौ 5% दिइराखेको छ भने यो अर्को डबल ए वाला बोन्डले योभन्दा अलिकति ज्यादा दिन्छ, किनभने अलिकति रिस्क त ज्यादा भयो। अब फेरि ट्रिपल बीमा जाने हो भने, ट्रिपल बीमा जाने हो भने यसले योभन्दा त्यसै पनि धेरै दिनु पर्यो, किनभने हायर रिस्क भयो। भने जति रिस्क बढ्दै जान्छ त्यो रिस्कको कभरेजको लागि इन्ट्रेस्ट रेट पनि बढ्दै बढ्दै जान्छ। त्यही कुरा यहाँ गरेको छ। हेर्नुहोस् त, हायर रेट अब कसरी निर्धारण हुन्छ भन्ने कुरा हो भने यदि हायर रेट छ भने लोवर इन्ट्रेस्ट रेट निर्धारण हुन्छ, because they are safe, होइन? Because they are safe. अनि लोवर रेटेड बोन्ड जुन छ त्यो बी सिरिजका बोन्डहरू, सी का बोन्डहरू offer higher interest rate because they are risky. तिनीहरू रिस्की भएको कारणले गर्दा हायर इन्ट्रेस्ट रेट तिनीहरूले के गर्छन् त? अफर गर्छन्। Investor demand more returns to compensate for the risk. अब त्यो रिस्कको कम्पेन्सेटको लागि अथवा जुन हाम्रो रिस्कका कुराहरू छन् त्यो रिस्कको कुरालाई कम्पेन्सेसन प्रदान गर्नको लागि इन्भेस्टरले के गर्छ त? हायर रिस्कलाई हायर इन्ट्रेस्ट रेट डिमान्ड गर्छ, जसको कारणले गर्दा हायर रिस्की बोन्डहरू अटोमेटिकली इन्ट्रेस्ट रेट हाई भएका हुन्छन्, किनभने रिस्क पनि बियर गर्नु अनि बराबरीमा त कसले लगानी गर्छ र भन्नुहोस् त। जस्तै तपाईँसँग के बुझ्नुहोस् भने नि, तपाईँसँग दुईजना साथीहरू छन्। दुईजना साथीहरू एउटा राम नाम गरेको, अर्को श्याम नाम गरेको, है, SHYAM, Shyam नाम गरेको। यो राम नाम गरेको मान्छेको चाहिँ जागिर पनि कस्तो भने जागिर स्टेबल जागिर, उसको महिनाको 29 गते त खित्रिक्कै पैसा दिने खालको जागिर, होइन? अनि उसको नेचर पनि कस्तो भने ऊ चाहिँ इमान्दार के, ऊ बाउ पनि इमान्दार, त्यो हाम्रो समाजमा एक तरिकाले हेर्ने नजर, बाउ पनि इमान्दार, उसको परिवारै इमान्दार। बरु उसले 20 गते दिन्छु भन्यो भने 18 गते नै बेलुका ल्याइराखेको हुन्छ टुप्लुक्कै, उसले भएका भन्दा अगाडि नै दिने उसको नेचर, त्यस्तो किसिमको नेचर छ उसको नेचर भने। अब के हुन्छ राम भन्ने मान्छेको भन्नुहोस् त, यसले तपाईँलाई 1 लाख रुपियाँ माग्यो, राम भन्ने मान्छेले, त्यो गुड नेचर भएको मान्छेले माग्यो। यो श्याम भन्ने नेचरको चाहिँ जागिर पनि कस्तो भने रामको जस्तो स्टेबल होइन है, रामको जस्तो स्टेबल होइन। उसको चाहिँ कोही बेला उसको चाहिँ व्यापार जस्तो होइन, त्यो पनि व्यापार पनि मान्छे भेट्दाखेरि हुने नभेट्दा नहुने खालको व्यापार, कोही बेला ऊ दिनकै 5,000 10,000 कमाइराखेको हुन्छ, कोही बेला भएन भने सुक्खा पर 15 दिनसम्म सुक्खा बसेर बसिराखेको हुन्छ भने उसको अलिकति स्टेबल छैन क्या, भइदिएन भने भन्ने कुरा जहिले रहिरहन्छ। अनि नेचर पनि अब उसको जागिरै त्यस्तो, आउने इन्कमको सोर्सै त्यस्तो भएपछि अलिकति व्यापार चलाउनलाई अब भन्दा भन्दै 2 दिन पर गइहाल्ला होइन, अब पैसा आफूसँग नभइसकेपछि ल नि त 20 गते दिन्छु भनेकोमा मिल्दैन त मिल्दैन, के गर्नु, 22 23 25 त्यसै भइहाल्ने, अलिकति भाकाभन्दा पर जाने नेचरको होइन, अलिकति सार्न खोज्यो भने मेरो आउँदैछ, कोनिकललाई चेक पठाएको छ, कोनिकलले ल्याइदिँदैछ, आज ब्याङ्कै बन्द रहेछ, ब्याङ्कको सफ्टवेयरै गएको रहेछ, हो यस्ता किसिमका बहानाबाजी गर्ने प्रवृत्तिको रहेछ श्याम भन्ने मान्छे, हैन? अब यता राम चाहिँ फेरि गजबको मान्छे, भाकाभन्दा अगाडि ल्याउने मान्छे। अब दुईटैले तपाईँलाई के मागे त? 1 लाख रुपियाँ मागे है। दुईटैले तपाईँलाई ए बाबा छ भने दिनु न 1 लाख, मलाई त हर्जै भयो मेरा गुरु, मलाई दिनु भनेर मागे, एक एक लाख रुपियाँ मागे। यो एक एक लाख रुपियाँ माग्दाखेरि अब तपाईँ कसलाई कति इन्ट्रेस्ट डिमान्ड गर्नुहुन्छ भन्नुहोस् त? कति? अब राम भनेको इमान्दार मान्छेले तिर्छै तिर्छ भने ल म एक वर्षमा चाहिँ तिर्छु, एक वर्षको लागि मलाई चाहिएको, म कतै घर बनाउँदैछु, जग्गा किन्दैछु, मलाई चाहिँ चाहिएको हो, म बरु तपाईँलाई पनि पर्दा सहयोग गरौँला, म यति समयमा दिन्छु, यति यति रकम ब्याज यतिले दिन्छु, अथवा ब्याज कति लिनुहुन्छ भन्नुभयो भने ल यसलाई ठिकै छ, अब त राम्रै मान्छे, आफ्नै मान्छे, ल 8%ले दिएन त भनेर भन्नुभयो, सस्तै गरिदिनु भयो। तर अर्को छ, अब यसले त तिर्छ कि तिर्दैन थाहा छैन तपाईँलाई, अब यसलाई तपाईँ 8%मा दिन सक्नुहुन्न क्या। रामलाई दिएको चाहिँ 8%मा श्यामलाई दिन सक्नुहुन्न, उसलाई त होइन केटा, अब भर्सक यसलाई हाई रेट बढाइदिनुहुन्छ ताकि त्यसले नलियोस्, मबाट नलियोस् भनेर हाई रेट बढाइदिनुहुन्छ। अथवा ल दिने नै भए पनि तपाईँ ल 2 लाख रुपियाँ तपाईँसँग चाहिँ एक एक लाख रुपियाँ दिन तपाईँ सक्नुहुन्छ भने पनि यसलाई 8मा दिनुभयो भने यसलाई ल 12 ल 15 जति चाहिँ पर्छ है तँलाई। अब ब्याङ्कमा गयो भने पनि त्यस्तै हो होइन, 15 जति चाहिँ पर्छ। मैले पनि बाना, तपाईँ पनि बाना लगाइदिनुहुन्छ क्या उसले जस्तै, मैले पनि कसलाई मागेर दिने हो, अब मागिदिन्छु, उसले 15 कि कति भन्दै थियो अस्ति मैले माग्दा, अब त्यही पैसा मैले ल्याइनँ, म त्यही पैसा मागेर दिनु भने बरु दिन्छु, हुन त आफ्नै पैसा दिने हो तपाईँले होइन, तर उसलाई मागेर म दिन्छु भन्नुहुन्छ, के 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 बानाबाजी गर्नुहुन्छ, तपाईँले पनि 15 जति लगाइहाल्नुहुन्छ। भन्नुको अर्थ यो राम भन्ने राम्रो मान्छेलाई 8%ले दिनुभयो, त्यो श्याम भन्ने अलिकति बेमान मान्छेलाई 15%ले दिनुभयो। Why भन्नुहोस् त? Because the credit rating of Ram is good. यो गुड भयो क्रेडिट रेटिङ, रामले त अब राम्रो छ, ट्रिपल ए नै पायो होला, तर श्यामले त ट्रिपल ए पाएन, यसले त बिबी पायो होला अथवा बी पायो होला, केही पायो होला भने बी रेटिङ भयोले, बी रेटिङ भएकोले 15% अनि ए रेटिङ भएकोले 8%। हेर्नुहोस् त, हो ए रेटिङ भएकोले 8% दियो, बी रेटिङ भएकोले उसको राम्रोपनाले, उसको चाहिँ एउटा स्ट्रङ फाइनेन्सियलले उसको ब्याजदर कम्ती भइदियो नि त। हो यसरी क्रेडिट रेटिङ हाई भइरहँदा ब्याजदर सस्तो हुँदै जान्छ र क्रेडिट रेटिङ लो लो रेट हुँदै जाँदा ब्याजदर पनि महँगिँदै जान्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है त। नो the financial conditions भनेको छ। फाइनेन्सियल कन्डिसन्सको लागि पनि हामी जानकार हुन्छौँ, किनभने क्रेडिट रेटिङ गरिरहँदा financial stability, financial conditions, financial performance, market coverage होइन, यी यावत कुरालाई हेर्ने गरिन्छ। एउटा मात्रै कुरा हेरेर त्यसले ऋण तिर्छ कि तिर्दैन भन्ने कुरालाई लिएर मात्रै क्रेडिट रेटिङ गरिँदैन होइन। उसको चाहिँ डेप्ट इक्विटीको पोर्सन होला, उसले विगतमा इन्ट्रेस्ट पेड गरेको एउटा रेगुलारिटीको प्याटर्न पनि हेरिएला होइन, उसको पर्फर्मेन्स कस्तो छ होइन, उसले त्यो इन्ट्रेस्ट त लिएको त मतलब बोन्ड त डेप्ट त लिएको छ, तर डेप्टबाट त्यो डेप्ट रेसियोहरू पनि त छन् नि हाम्रो। डेप्टको आधारमा उसले कति इन्कम जेनेरेट गर्न सक्यो, त्यो डेप्टको युटिलाइजेसन्सको पाटो कति छ होइन, उसको चाहिँ डेप्ट तिर्न सक्ने क्षमता कति छ, तत्काल तिर्नु पर्यो भने उसले कति हिस्सा डेप्ट तिर्न सक्छ, इन्ट्रेस्ट नियमित इन्ट्रेस्ट तिर्नको लागि उसले पर्याप्त नाफा जेनेरेट गर्न सक्छ कि सक्दैन, मार्केट कभरेज कति छ, उसको ग्रोथ रेट कति छ, यी यावत कुरा हेरेर तब मात्रै न क्रेडिट रेटिङ हुन्छ होइन। हचुवाको भरमा ल तँलाई ए तँलाई बी गोला प्रथा त हुँदैन, यो गोला प्रथा त होइन। त्यसो हुँदाखेरि हामीले रेटिङको आधारमा फाइनेन्सियल पर्फर्मेन्स, फाइनेन्सियल पोजिसन्स अथवा फाइनेन्सियल कन्डिसन्सलाई पनि हामी हेर्न सक्छौँ। त्यो भनेको के त भन्दाखेरि यदि हाई रेटेड बोन्ड छन् भने तिनीहरू त्यो कम्पनीको फाइनेन्सियल स्ट्रक्चर एकदम राम्रो, फाइनेन्सियल कन्डिसन्स एकदम बवाल होइन, त्यो तरिकाको हामी देख्न सक्छौँ। तर लो रेट गइदियो भने अथवा लो लो रेटमा देखियो भने यो कम्पनीको फाइनेन्सियल पर्फर्मेन्स राम्रो छैन अथवा फाइनेन्सियली त्यस्तो एक्टिभली यसले गर्न सकेको छैन, यसको मार्केट कभरेज राम्रो छैन होइन, यी यावत कुराहरू हामी अनुमान लगाउन सक्छौँ क्रेडिट रेटिङबाटै भन्ने कुरा हो। A good credit rating ensure the company or government has good financial conditions है and can repay investor. A bad credit rating warns investor that the company might be a trouble, could be default होइन। अब यसले चाहिँ क्रेडिट रेटिङले के पनि जनाउँछ भने नि साथी, यसले भविष्यमा कतिको फेस गर्नुपर्छ ट्रबल, फाइनेन्सियल अब्स्टिकल्स, फाइनेन्सियल ट्रबल्सको स्थिति कति धेरै आउन सक्छ यो कम्पनीमा, हैन? अथवा विगतमा कस्तो थियो, अहिले कस्तो छ, यसको ग्रोथ कस्तो छ, अब यही प्याटर्नमा यो अघि बढ्यो भने यसका रणनीतिहरूको आधारमा यो कहाँ पुग्न सक्छ, यी यावत कुराहरूलाई उसले डिसाइड गरेको हुन्छ। त्यसरी हचुवाको भरमा क्रेडिट रेटिङ हुँदैन। क्रेडिट रेटिङ एजेन्सी एउटा चाहिँ नेसनल इन्टरनेसनल एउटा जेन्युन एजेन्सीले गर्ने हो। त्यसो हुँदाखेरि यो क्रेडिट रेटिङ मात्रै हामीले हेऱ्यौँ भने पनि यो चाहिँ कम्पनीको इन्टायर एउटा अवस्थालाई एक तरिकाले हामी बुझ्न सक्छौँ। कति छ भनेर थाहा नपाएपछि राम्रै छ कि छैन भन्ने कुरा चाहिँ कम्तीमा हामी थाहा पाउँछौँ भन्ने कुरा यहाँबाट हामीले लेख्नु पर्यो। यस्तै दुई चारवटा पोइन्ट इन्भेस्टरको पर्सपेक्टिभबाट यो यो कारणले इम्पोर्टेन्ट छ भनेर हामी लेख्न सक्छौँ है। ल, क्रेडिट रेटिङसँग सम्बन्धित भएर यस्तै छ। अब मैले फर इक्जाम्पल लिएको छु साथी। यो फर इक्जाम्पल के छ त भन्दाखेरि तपाईँले यहाँ के भनिएको छ हेर्नुहोस् है, दुईटा प्रश्न दिएको छ। मैले यो प्रश्नको समाधान गर्नको लागि यो यति कुराहरू तपाईँलाई भनिराखेको छु। Interpret the grade assigned by the rating agency to the above debt security भनेको छ। यो डेप्ट सेक्युरिटीको आधारमा यसलाई असाइन गर्नु भनेको छ है। असाइन गर्नु अथवा यो 10% सानिमा डिभेन्चर 2085 भनेको के हो र यो ग्रेड दिएको के हो, हो यो ग्रेडको बारेमा इन्टरप्रिटेसन्स गर्नु भनेर हामीलाई भनेको। यो इन्टरप्रेट गर्नु भनेको छ नि, ग्रेडलाई इन्टरप्रेट गर, यो सेक्युरिटीलाई इन्टरप्रेट गर भनेर भनेको छ। अर्को भनेको हेर्नुहोस् त, what is the significant of grade to an investor? यो भर्खरै मात्रै हामीले गरेको, यसरी सोध्छ है। इन्भेस्टरको दृष्टिकोणबाट यो के कति कारणले महत्त्वपूर्ण छ र क्रेडिट रेटिङ हामीलाई किन चाहिएको इन्भेस्टरको पर्सपेक्टिभबाट भन्ने कुरा चाहिँ यहाँ देखिएको छ। यो प्रश्न यसरी सोध्छ, हामीले यसको समाधान भर्खरै मात्रै पढ्यौँ। त्यो स्लाइडलाई तपाईँले फेरि एकपल्ट अध्ययन गर्नुहोला है, त्यो स्लाइडलाई हेर्नुहोला। अनि यता के छ हेर्नुहोस् त, यता अब हामीले यो इन्टरप्रिटेसन्सको पाटोलाई सम्हाल्नुपर्छ। ए नम्बरको इन्टरप्रिटेसन्स गर्दै गर्दा यो ए नम्बरमा तपाईँले सबैको गर्नुपर्छ, यो पाँचैवटाको 10%, 10%, 10.5%, 2%, 1.5% सबैको गर्नुपर्छ। तर एउटा एउटा इक्जाम्पल, एउटा दुईटा इक्जाम्पल मैले प्रस्तुत गर्नेवाला छु र त्यही आधारमा तपाईँले सबैको गरिराख्न परेन, अरू त्यही आधारमा तपाईँले लेख्नु होला एकपल्ट खातामा। अनि त्यो लेखिसकेपछि तपाईँलाई ज्ञात भइसक्छ, यो एउटै हो, यो केही पनि होइन, मैले यसरी लेखेँ भने हुने रहेछ भन्ने कुरा बोध भइसकेपछि तपाईँलाई सजिलो भइहाल्छ। अब यसलाई कसरी इन्टरप्रिटेसन्स गर्ने भन्ने कुरा चाहिँ हेरौँ ल। पहिलोलाई हेरौँ ल। हेर्नुहोस् त, 10% सानिमा डिभेन्चर 2085, यसको ग्रेड कति छ हेर्नुहोस् त, ICRA NPA LA- यति ग्रेड छ। अब यो बोन्डको इन्टरप्रिटेसन्स कसरी गर्ने, यो इन्टरप्रिटेसन्स गर्न सिकाउँछु ल म। यो इक्जाममा आयो भने तपाईँले इन्टरप्रिटेसन्स गर्ने हो, यसको हिसाब सिसाब गर्नु पर्दैन। त्यसो हुँदाखेरि यो कसरी लेख्ने भन्ने कुरा म तपाईँलाई यहाँ सिकाउँछु। मैले यसलाई स्लाइड मार्फतै तयार गरेको छु, यही तरिकाले लेखिदिन सक्यो है। यहाँ हेर्नुहोस् त, मैले एउटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, यी आठवटा चाहिँ बुँदामा, आठवटा पोइन्टमा मैले लेखेको छु। यही तरिकाले तपाईँहरूले लेख्नु होला है त। हेर्नुहोस् त, 10% सानिमा डिभेन्चर 2085 ग्रेड ICRA NP L minus, LA minus, यति यति नै हो नि उतापट्टि दिएको। यो के भनेको भने हेर्नुहोस् त, पहिलो नम्बरमा यो 10%, अब व्याख्या यो केही गर्नु पर्दैन है साथी, यहाँ जे छ त्यही हेर्दै हेर्दै जाने हो। फेरि त्यस्तो धेरै यहाँ हेर्नुहोस् त, यो यहाँ यति मध्येको सबैभन्दा पहिलो शब्द कुन हो? 10% हो नि। के भने त्यो 10% भनेको? 10% डिभेन्चर भनेको त त्यो अगाडि झुन्डेको 10% त हामीले त्यो एकाउन्ट गरिरहँदा ब्यालेन्स सिटमा पनि 10% त्यो तरिकाले लेख्ने गरेका छौँ। अनि हामीलाई कोही कोही बेला इन्ट्रेस्ट राख्नुपर्छ, त्यही अगाडिको गुणा गरेर माथि इन्ट्रेस्ट चढाइदिन्छौँ नि हामी, त्यो याद छ? त्यो याद भयो भने यो अगाडि 10% सानिमा डिभेन्चर भन्नुको अर्थ 10% के हो त? कुपन रेट हो है। हेर्नुहोस् त, यो भनेको this debenture pay 10% interest annually to investor है। इन्भेस्टरको लागि 10% इन्ट्रेस्ट तिर्ने रहेछ। यति कुरा लेख्न गाह्रो पर्छ र? गाह्रो पर्छ र? पर्दैन, पक्कै पनि गाह्रो पर्दैन। किनभने यो 10% भन्ने बित्तिकै 10% इन्ट्रेस्ट तिर्छ भन्न खोजेको त हो नि, होइन? यो सानिमा डिभेन्चरले आफ्ना इन्भेस्टरलाई, आफ्नो कुपन होल्डरलाई, आफ्नो बोन्ड होल्डरलाई 10%ले तिर्छ, 10%ले कुपन दिन्छ अथवा कुपन पेमेन्ट गर्छ भनेर भन्न खोजिएको हो। अब यस्तै तरिकाले हेर्नुहोस् त, अब यहाँ सानिमा डिभेन्चर भनेको त नेम भइदियो। The bond is from Sanima Bank, the bond is issued by Sanima Bank भन्दा पनि भयो, होइन त? सानिमा ब्याङ्कको रहेछ, होइन? यही हो नि कुरा। अब यो आफै थपे भयो ल। ए, जे लेखे पनि हुन्छ क्या, इन्टरप्रेट गर्नु भनेको त्यसैलाई व्याख्या गर्नु भनेको। जे सुकै लेखेर व्याख्या गर्नुहोस् न, यसो अलिअलि 8-10वटा पोइन्ट चाहिँ बनाइदिनुहोस्, गजब भइगयो त, होइन? टेन्सन लिनै पर्दैन। अब यो हेर्नुहोस् त, 10% दिँदाखेरि 10% कुपन रहेछ भन्यो, एउटा नोट भइसक्यो, एउटा पोइन्ट भइसक्यो। अब सानिमा डिभेन्चर देखिरहँदा this debenture is issued by Sanima Bank, अर्को भइगयो त, के टेन्सन लिनु परेर। अब 2085 छ, 2085 भनेको के त? अहिले 81 होइन, 85 भनेपछि यो के रहेछ त? 85मा के हुने रहेछ? म्याच्योर हुने रहेछ यो बोन्ड। त्यसो हुँदाखेरि हेर्नुहोस् त, it will mature in 2085। यो कहिले म्याच्योर हुने रहेछ? 2085मा म्याच्योर हुने, meaning the bond will return the principal amount to investor at that time। भन्नुको अर्थ तपाईँले यति मात्रै लेखे पनि भयो है, होइन म अलिकति थप्छु नि भन्ने हो भने if the bank will return the principal amount to an investor at this time, 2085 सालमा यसले सावा फिर्ता गर्ने रहेछ, 85 सालसम्म ब्याज दिने रहेछ। यही भन्न खोज्या होइन र? हो, यही भन्न खोज्या हो। अब हेर्नुहोस् त, अर्को छ। अब यहाँ के आयो? ल एल भनौँ। अब यो भनेको एजेन्सी हो, क्रेडिट रेटिङ एजेन्सी हो है। यो भनेको के त? आइसिआरए भनेको चाहिँ क्रेडिट रेटिङ एजेन्सी हो, एनपी भनेको नेपाल हो। यो एजेन्सी हो। अब एल भनेको हेरौँ, हेर्नुहोस् त, केही गरियो हामीले, केही गरियो, जे छ यहाँ त्यसैलाई व्याख्या गर्दै जाँदैछौँ है। The credit is rated by the ICRA NP अथवा आइसिआरए नेपाल भनेर हामीले लेख्न पनि सक्यो, त्यो एजेन्सीले रेट गरेको भनेर। अर्को हेर्नुहोस् त, एल मिन्स के हो? It is the long term debt instrument, debenture। यो के रहेछ त? लङ टर्म डेप्ट रहेछ। एक त 2085मा म्याच्योर हुन्छ भन्दैमा लङ टर्म भन्ने त थाहा पनि भइहाल्यो, यहाँ दिए पनि नदिए पनि। अब दियो भने चाहिँ एलको फुल फर्म चाहिँ के हो त? लङ टर्म है, लङ टर्म। अब ए माइनस भनेको छ। ए माइनस भनेको के त भन्दा A means it has adequate credit quality है। यो एडुकेट क्रेडिट क्वालिटीमा पर्यो नि, गुड क्रेडिट क्वालिटीमा पर्यो नि ए भनेको, होइन? पर्याप्त छ नि यो ए भन्ने त पर्याप्त क्वालिटी छ नि योसँग, होइन? एएए ट्रिपल ए भनेको भए त त्यो बेस्ट क्वालिटी हुन्थ्यो होला, होइन? ए भन्दा पनि के भयो त? एडुकेटसम्म भयो। यो अगाडि हामीले व्याख्या गरेकै छ, त्यो मोडरेट कुन हो, एडुकेट कुन हो, हायर कुन हो, लोवर कुन हो, त्यो अगाडिको शब्द याद गर्नु होला है। त्यो शब्द एकपल्ट पढ्नु होला, तपाईँलाई आफै थाहा भइहाल्छ के हो कुरा भन्ने कुरा। अब ए माइनस भनेको चाहिँ adequate credit quality, meaning it is safe but has some risk factor है। अब ए नै भनिरहँदा सेफ त हो, यो के हो त? सेफ त हो ए नै भनिरहँदा, तर है सेफ त हो, तर ए माइनस हुँदा है, ए माइनस हुँदाखेरि यो एक त माइनसको कुरा छोडिदिउँ ल, अहिले माइनस छैन, ए मात्रै हुँदा एएए भन्दा त रिस्की हो नि, एए भन्दा, अनि डबल ए भन्दा पनि रिस्की हो नि, होइन? भनेपछि यसमा केही रिस्क फ्याक्टर चाहिँ छ, there is some risk factor है, more than double A and triple A, होइन? ट्रिपल ए डबल ए भन्दा केही रिस्क फ्याक्टर चाहिँ छ, तर यो सेफेस्ट क्याटेगोरीमा चाहिँ आउँछ भन्ने कुरा हामीले लेखिदिनु पर्यो है। The minus, अब माइनस पनि त छ नि, यो यसको माइनसको पनि व्याख्या गरिदिउँ। The minus sign show that it is on the lower end of category A, होइन? अब ए माइनस भन्ने बित्तिकै के हुने भयो त? ए भन्ने क्याटेगोरीको पनि सबैभन्दा लोएस्ट ग्रेडको बोन्ड रहेछ है। ए भन्ने क्याटेगोरीमा जम्मा तीनवटा हुन्छन्, होइन? तीनवटा के हुन्छन्? एउटा ए प्लस हुन्छ, एउटा ए मात्रै हुन्छ, अर्को ए माइनस हुन्छ। अन्त तीनवटा मध्ये पनि ए माइनस त ऊ तल्लो हो नि त सबैभन्दा, ऊभन्दा माथि अझै ए र ए प्लस त बाँकी नै छन् भने ए क्याटेगोरीको पनि, ए सिरिजको पनि, ए सिरिज त तिनवटा भइहाले, यसलाई ए सिरिज भन्न सक्यो है, ए सिरिज भन्न सक्यो। अब यो क्याटेगोरीमा पनि के आउँछ भन्नुहोस् त? AAA plus, AAA, AAA minus, यो ए क्याटेगोरीमा पनि यति आउन सक्यो। अब डबल ए क्याटेगोरीमा पनि के आउन सक्यो? Double A plus, double A अनि डबल ए माइनस, यसरी आउन सक्यो। फेरि ए क्याटेगोरीमा पनि के आउन सक्यो? ए आयो, ए प्लस, ए मात्रै अनि ए माइनस, यसरी आउन सक्यो नि त। भने यो फरक एउटैमा पनि, यो सिरिजमा पनि क्याटेगोरी हुन्छन् र यो क्याटेगोरी मध्ये पनि यो चाहिँ यो बोन्ड परेछ है। ए क्याटेगोरीको पनि ए माइनसमा परेछ, जुन चाहिँ यही क्याटेगोरीको पनि लोएस्ट हो। जस्तै ए प्लस र ए भन्दा चाहिँ लोएस्ट हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है त। The debenture is relatively safe, यो रिलेटिभली सेफ छ हैन, but not strong as AA or AAA bond। तर ए डबल ए र ट्रिपल ए जति स्ट्रङ्गेस्ट चाहिँ छैन, यो त्यति धेरै स्ट्रङ चाहिँ छैन, तर सेफेस्ट चाहिँ हो। यति कुरा हामीले बुझ्नु पर्दछ। अब Sanima Bank is expected to repay the interest and principal on time, but this could be some moderate risk। अब यो के भन्न खोज्यो त? अब तपाईँले आफ्नै तरिकाले दिनु पर्यो क्या। हेर्नुहोस् त, यो माइनस साइनसम्म त तपाईँ यहाँ पुग्नु भयो, ल यहाँ पुग्नु भयो, सक्यो। अब त्यहाँबाट तिनवटा एक दुईवटा आफैले जन्माइदिनुहोस् न। ए भनेको छ, ए भन्नु भनेको के त भन्दाखेरि the bond is safest, bond is safe, but it has more risk than double A and triple A bond होइन। ट्रिपल ए र डबल ए भन्दा चाहिँ रिस्क धेरै छ नि त, तर सेफ चाहिँ हो, एक्सेप्टेबल छ भन्ने कुरा लेख्नु पर्यो होइन। अनि यो ए क्याटेगोरीमा परेका बोन्डहरूले अथवा चाहिँ ब्याङ्कहरूले अथवा कर्पोरेसन्सले के गर्छन् त? टाइम टाइममा हामीलाई के दिन्छन्? इन्ट्रेस्ट र प्रिन्सिपल पेड गर्ने सम्भावना देखिन्छ। त्यसो हुँदा के गर्नु पर्यो त? Expected to repay, Sanima Bank expected to repay, अब रिपे गर्छ होला भन्ने आशा गर्न सकिन्छ, interest and principal on time, but there could be some moderate risk, केही रिस्क चाहिँ छ। सिन्स, अब हेर्नुहोस् त लास्टमा, since it offer 10% interest, it provide a good returns होइन। 10% इन्ट्रेस्ट प्रोभाइड गर्नु भनेको त राम्रो हो नि, होइन र? अनि it provide a good return, but investor should still consider the rating before investment। तर इन्भेस्टमेन्ट गर्ने कि नगर्ने, के साँच्चै इन्भेस्टमेन्ट गर्ने त यो सानिमा ब्याङ्कको 10% कुपनमा के साँच्चै गर्ने जसको रेट ए माइनस छ? त्यो चाहिँ आफूमा पनि डिपेन्ड हुन्छ है साथी। त्यो आफूले नभन्ने, यो गर्नै पर्छ नभन्ने, ए यसमा लगानी गर पनि नभन्ने, यसमा लगानी नगर पनि नभन्ने। यो चाहिँ के भन्ने भने जस्तै अब क्याटेगोरी सी र डी नै छ भने त्यसमा नगर्दा राम्रो भन्न सकियो, तर ए र बीको क्याटेगोरी छ भने यो के भनिदिनु भने यो चाहिँ आफ्नो पर्सपेक्टिभमा पनि डिपेन्ड हुन्छ। आफूलाई चाहिएको के हो, यी चाहिँ रिस्क लभर हो कि रिस्क अभर्ज हो, के गर्ने हो त, अभर्जनमा लाग्ने हो कि लभ गर्ने हो कि के गर्ने हो त, हो त्यो कुरा चाहिँ विचार गरेर आफूले लगानी गर्नु पूर्व एकपल्ट कन्सिडर गर्नुपर्छ भन्ने जस्ता कुरालाई लेखिदिनुहोस्, यसरी व्याख्या गरिदिनुहोस्, पोइन्ट आउट है। गजबले यो व्याख्या गर्न के पनि गाह्रो छैन, के पनि गाह्रो छैन। अर्को पनि म व्याख्या गरेर देखाउँछु हैन। त्यसो हुँदाखेरि हेर्नुहोस् त, यो व्याख्या गर्नलाई पहिले 10% भेट्यो, 10%कै व्याख्या गरिदिनुहोस्, सानिमा ब्याङ्क भेट्यो, सानिमा डिभेन्चर भन्यो त्यसकै गरिदिनुहोस्, अनि 2085 देखियो त्यसकै गर्नुहोस्, ग्रेड देख्यो यो एजेन्सीकै गरिदिनुहोस्, यो एलकै गरिदिनुहोस्, एकै गरिदिनुहोस्, माइनसकै गरिदिनुहोस्। कतिवटा चाहिँ पोइन्ट भयो हेर्नुहोस् त, यी हेर्दा हेर्दै हेर्दा हेर्दै कतिवटा पोइन्ट भयो, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। ल यीकै व्याख्या गर्दा गर्दै तपाईँको सातवटा पोइन्ट भयो। अनि लगानी गर्ने कि नगर्ने भनिदिनुहोस् एउटा, आठवटा भयो। यसमा चाहिँ यो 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 भन्दा ज्यादा रिस्क छ भनिदिनुहोस्, नौवटा भयो। जति गरे नि हुँदो रहेछ त। भने यो तरिकाले तपाईँ अघि बढ्नु होला। इजिएस्ट है, इजिएस्ट चाहिँ क्वेसन्स एभर है यो चाहिँ, ठिक छ। ल त्यसो भने यसलाई हामीले हेऱ्यौँ। अब अर्को हेरौँ त साथी एकपल्ट, अर्को पनि त्यस्तै त्यस्तै छ। ए अर्को कस्तो छ भने यहाँ हेर्नु है, 10.5% एसबिएल डिभेन्चर भनेको छ, 2085-86मा हुने रहेछ, ग्रेड यस्तो रहेछ, एलएलबी एलबिबी प्लस रहेछ, यसरी थाहा पाइयो हैन। यही हो हामीले। अब यो कहाँ छ सर, यो कहाँबाट ल्याउनु भयो भन्ने हो भने यही हो, यो डिभेन्चर छ नि यहाँ हेर्नुहोस् त, यी एलबिबी प्लसवाला यो वालालाई यता र उता भएछ, जता जता भए पनि जेसुकै भए पनि गर्न पाइयो। यहाँ 2082 हुनुपर्नेमा 2085-86 भएछ, मिस्टेक भएछ यो चाहिँ है, लेख्ने क्रममा माथिल्लो लेखिएछ, केही छैन, जताको भए पनि ठिक भइहाल्यो, केही फरक परेन। ल एसबिएल वाला भनेको छ, यही हामीले गर्नुपर्ने हो है त, ठिक छ। ल त्यसो हो भने अब यसलाई कसरी व्याख्या गर्ने हेर्नुहोस् त, पहिले यो 10%लाई हेरेर व्याख्या गर्नुहोस् नै, 10%लाई हेरेर व्याख्या गर्नुहोस् न, सिद्धि त हो त। It pay 10.5% interest per year to investors, यति लेख्नलाई के छ र भन्नुहोस् त, केही छ गाह्रो? छैन। एसबिएल भनेको के त? सिद्धार्थ ब्याङ्क लिमिटेड होला है। एसबिएल भनेको सिद्धार्थ ब्याङ्क लिमिटेड भनेको छ। This is the debenture issue by the Siddhartha Bank Limited, होइन? एसबिएल को लेखिदिनुहोस् पहिले, एउटा भइगयो। एसबिएल लेख्न थालेपछि this bond is issued by Siddhartha Bank Limited, दोस्रो भइहाल्यो। अब तेस्रोमा हाम्रो के छ हेर्नुहोस् त, यो छ नि 85-86, it matured in fiscal year 2085-86। यो आर्थिक वर्ष 2085-86मा म्याच्योर्ड हुने रहेछ, त्यो कुरा लेख्न सकियो। Meaning investor will get their principal back at the time। यो त सेम कुरा लेखेको छ, त्यही कुरा साभार गरेको छ, होइन? अब ग्रेड लेखिदिनुहोस्। अब ग्रेड भनेको त the bond is grade by ICRA Nepal अथवा आइसिआरए एनपी भनेर भनिदिँदा पनि भयो, होइन? क्रेडिट रेटिङ एजेन्सी भनेर हामीलाई यहाँ देखाएकै पनि छ, हेर्नुहोस् त है, आइसिआरए नेपालले ग्रेड गरेको हो भनेर छ नि त। हो, यही कुरा, यो सबै ग्रेड आइसिआरए नेपाल हो, त्यही भएर त आइसिआरए एनपी, आइसिआरए एनपी छ नि त। हो, यो आइसिआरए नेपाल भनेको क्रेडिट रेटिङ एजेन्सी हो, जसले हामीलाई के गरेको छ त? इन्टरनेसनल रेटिङ एजेन्सी भनेको रहेछ। हो, एसएनपी ग्लोबल है, अनि इन्टरनेसनल क्रेडिट रेटिङ एजेन्सी भनेको रहेछ, आइसिआरए नेपाल भनेको रहेछ। ठिक छ, ल यो तरिकाले हामीले लेख्न सकियो। अब अर्को के छ हेर्नुहोस् त, एल भनेको छ। यहाँ पनि एल भनेको छ भने यसले के जनाउँछ? यो लङ टर्म रहेछ, long term instrument, long term investment, long term bond रहेछ, होइन? अब हुन त 2085-86मा भनेपछि उसै पनि लङ टर्म त देखियो। अब एल भनेकोले गर्दा झन् पनि लङ टर्म देखियो, होइन? अब बिबी भनेको छ, बिबी भनेको बोन्डको क्याटेगोरी हो नि। BB so that it has moderate risk, होइन? Moderate credit risk meaning it is not highly secured। यो मोडरेटमा पर्यो, हाइली सेक्योर्ड होइन, सेफ भन्न मिलेन बीलाई। फेरि बीको क्याटेगोरीमा झरिसकेपछि सेफ भन्ने शब्द अलिकति मिलेन, मोडरेट रिस्क छ, मोडरेट सेफ छ भन्नु पर्यो है। आधा आधा, आधा सुरक्षित आधा खतरा, आधा आधा क्या, त्यो कुराले हामीले व्याख्या गर्नु पर्यो बीलाई। ए छ भने सेफेस्ट, ए ए छ भने सेफेस्ट भनिदिने, ए डबल ए छ भने हाइली सेफ भनिदिने, होइन? अथवा ए छ भने यो त एडुकेट भनिदिने, अथवा चाहिँ सेफै भन्न सक्यो यसलाई पनि। बी लागेपछि मोडरेट सेफ भन्ने अथवा मोडरेट रिस्क भन्ने अथवा लोवर सेफ भन्ने, जे सुकै शब्द प्रयोग गरे पनि भयो। अब BB rating is below investment grade। BB rating भनेको त बिलो इन्भेस्टमेन्ट ग्रेड हो नि त, होइन? बिलो ग्रेडिङ हो, which means it has higher risk compare to the higher bond like A or AA, AA, triple A, होइन? ए क्याटेगोरिज भन्दा पनि भयो ल। It has more risk than A category bond। ए को क्याटेगोरीमा पर्ने बोन्ड भन्दा त्यसै पनि हाई रिस्क छ यसमा, होइन? हाई रिस्क छ भन्ने कुरा हामीले गर्नु पर्यो। अर्को भनेको हायर इन्ट्रेस्ट रेट, यो 10%, 10.5 दिएको छ, यो त हाई दिएको हो नि त। अब यो हाई हो कि होइन कसरी थाहा पाउने सर भन्ने हो भने यहाँ हेर्नुहोस् त साथी, हाई हो कि होइन भन्ने कुरा त यहाँनिर हेर्नुहोस् त कति थोरै थोरै दिएको छ है। यो यसले 2% दिइराखेको छ, यसले 1.5% दिइराखेको छ, तर रेटिङ चाहिँ माथि माथि चाहिँ एएए बिबिबी रेटिङहरू छन् दिएको छ। अब यहाँ रेटिङ तल तल छ, 10%, 10%, 10.5% यसरी दिइराखेको छ अनि तुलनात्मक रूपमा कम्पेरिटिभली त हाई हो नि त, होइन? त्यसो हुँदाखेरि पनि हामीले हायर रेटिङ भन्न सकियो, होइन? अब moderate credit risk, there is a chance that SBL might face a financial difficulties in long run, होइन? यो बी मात्रै यसले भन्नु भनेको के अर्थ हो त? यो हाम्रो जुन सिद्धार्थ ब्याङ्क लिमिटेड छ, जसको रेटिङ बिबी मात्रै छ अथवा बिबी प्लस छ, यसले चाहिँ बी ग्रेड आउनु भनेको त मोडरेट रिस्क त भयो नि। यसले भविष्यमा गएर अथवा लङ रन हुँदै गर्दा अथवा इन्ट्रेस्ट रेट चेन्ज भइरहँदा अथवा प्रतिकूल परिस्थिति यसले भोग्न सक्छ, भोग्नुपर्ने हुनसक्छ, अथवा यसलाई चाहिँ केही न केही डिफिकल्टिजहरू अथवा फाइनेन्सियल डिफिकल्टिज, फाइनेन्सियल क्राइसिसको कन्डिसन चाहिँ यसले सामना गर्नुपर्छ होला भन्ने कुरा चाहिँ हामीले यहाँबाट अनुमान लगाउन सकिँदो रहेछ है। त्यही कुरा हामीले देखाउने, बिबी भन्नेले त्यही देखाउँदो रहेछ। अनि not a top tier safe investment, यो टप टायर सेफ इन्भेस्टमेन्ट चाहिँ होइन। Compare to A and A rated अथवा A rated debenture, this bond carries more risk। अब यसमा लगानी नै गर्न नसकिने, लगानी नै गर्नु हुँदैन भन्ने कुरो चाहिँ होइन, तर तपाईँ यदि धेरै इन्ट्रेस्ट खोज्ने मान्छे अनि रिस्क पनि धेरै बियर गर्न सक्ने मान्छे हो भने this bond is perfect for you।
तपाईँको लागि यो बोन्ड पर्फेक्ट हो। तर if you are risk averse, होइन, तपाईँ एउटा रिस्क अभर्ज गर्ने व्यक्ति, रिस्कलाई चाहिँ मिनिमाइज गर्न खोज्ने व्यक्ति, बरु रिस्क कम होस् रिटर्न पनि कमै होस् भन्ने एउटा सुरक्षित लगानीकर्ता तपाईँ हो भने अथवा सुरक्षित लगानी जहिले पनि सुरक्षित गर्नुपर्छ भन्ने मानसिकता तपाईँको छ भने तपाईँको लागि यो बोन्ड होइन भनेर लेखिदिन पनि सक्यो नि, होइन र? यो बोन्ड त त्यस्ता व्यक्तिहरूको लागि हो जसले धेरै रिस्क बियर गर्न सक्छ, त्यस्ता व्यक्तिहरूको लागि होइन जसले रिस्क बियर गर्न सक्दैन अथवा रिस्क बियर गर्न डराउँछन् अथवा कम रिस्क मात्रै बियर गर्छन्, त्यस्ता व्यक्तिहरूको लागि होइन भनेर गरियो। अब यो दुईवटाको मैले इक्जाम्पल तपाईँलाई प्रस्तुत गरेँ है। अब सबै कुरा लेख्ने कुरा उस्तै हो, मैले पाँचवटै भने पनि दुईवटा भने पनि कुरो उस्तै हो। अब यही मैले लेखेको दुईवटा कुरालाई, यही पोइन्टलाई एडिट गरिदिनुहोस् न सबैको लागि। ल, मैले झन् सजिलो बनाइदिएँ, मैले दुईटाको लेखेको छ, त्यो मैले लेखेकै कुरालाई एडिट हानिदिनुहोस् न। एडिट कसरी हान्ने भन्दाखेरि हेर्नुहोस् त, एडिट कसरी हान्ने भन्दा एडिट यसरी हान्ने। हेर्नुहोस् त, यति 10.5% एसबिएल भनेको छ नि त। अब 10.5% भनिरहँदा 2% Smith and Corporations notes भनेर गरिदिने, त्यही लेख्न त सक्यो नि। हो, यो शैलीमा एडिट हान्नुहोस्। यो ए नम्बरको तपाईँले फुलफिल गर्न सकिहाल्नुहुन्छ। अनि बी नम्बरको प्रश्न त हामीले यहाँभन्दा अगाडि पनि चर्चा गऱ्यौँ है साथी। ल, त्यसो भने साथीहरू, आज हामीले 2019को क्वेसन नम्बर 4लाई छलफल गऱ्यौँ। यो हिसाबसँग सम्बन्धित नभएर थ्योरिटिकल कन्सेप्ट अथवा थ्योरिटिकल एस्पेक्टलाई हामीले समेट्न खोज्यौँ। अब बाँकी रहेका हिसाबहरू हामी अर्को भिडियोमा अवश्य नै समेट्दै नै अघि बढ्नेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।